What's up, guys? What's going on? Episode number 29.
29.
29.
Sorry guys, आज स्पेक्टेटर के भन्छ, स्पेक्टेटर हो म, मेरो आवाज गएछ। हाँस्नु छ
Spectacular हो है
खत्तमै रहेछ, साँच्चीकै खत्तम रहेछ।
साँच्ची भने अघि बिहान क्लासमा अलिक जबरजस्ती लिएँ कि।
म चाहिँ ब्याटम्यान, यो चाहिँ बेन।
ल welcome Mohit दाई। के मोहित दाईकोमा भोइस डिले भइरहेछ क्या हो?
अँ, मेरोमा अलिक डिले गरेर आइरहेछ, तर ठिक छ अहिले चाहिँ, फेरि ठिक छ।
ल ठिक छ त, हामी अब फेरि पडकास्ट सुरु गर्ने।
त्यही
गेस्ट चाहिँ लाइक कसरी फेरि नयाँ मान्छे त धेरै छैन। सो मोहित दाईसँग,
कति एपिसोड पछि मोहित दाई आउनुभएको रहेछ
मोहित दाईले एपिसोड नम्बर कतिमा, ए कति नम्बर हो,
होला।
एपिसोड नम्बर 20मा आएको रहेछ दाई, तर 2 वर्ष पहिला थियो। यो बेला चाहिँ ठ्याक्क के अरे
West Bengal
West Bengal meet breakdown गरेर रहेछ, त्यसपछि नेसनल्स गरेर अर्को वेस्ट बेङ्गल खेल्नु, अर्को नेसनल चाहिँ भइसक्यो।
होइन, तिनवटा भइसक्यो नि अहिले त।
के के गर्यो
लाइक त्यो त मेरो फर्स्ट वेस्ट बेङ्गल हो, मैले तिनवटा खेलिसकेँ त्यो पछि बेङ्गल, लाइक थर्ड हो त्यो।
हो र?
त्यो त त्यसपछि पछि भइसक्यो क्या अब त।
ए दुईटा नेसनल्स नै भइसक्यो।
22 खेलेँ नेसनल्स, त्यसपछि 23 नेसनल्स खेलेँ, 24मा जान पाएन, 25 नै खेलिसक्यो अब।
ए डेन्जर धेरै नै भएछ। हामीले पनि अब यो पडकास्ट त्यही त अब आज अब मोहित दाईसँग क्याचअप नै हल्का हानौँ हामी नि। म त अस्ति नै इन्डियामा हल्का क्याचअप हाने, हो जस्तो क्याचअप नै हानेको थिएन, आज बोल्नु नै नसक्ने रहेछ। एनिवेज, अनि त्यसपछि मेन टपिक चाहिँ मलाई न्युट्रिसन एन्ड पावर लिफ्टिङमा चाहिँ कुरा गर्नु मन थियो कि, लाइक टुवर्ड्स the एन्डमा त हामी कुरा गरिहाल्छौँ, तर न्युट्रिसन एन्ड पावर लिफ्टिङ चाहिँ I think emergence of Kedrick reformance भएपछि लाइक पावर लिफ्टिङमा एकदमै न्युट्रिसन इम्पोर्टेन्ट छ त सबैलाई थाहा थियो, तर कति इम्पोर्टेन्ट रहेछ भनेर देखियो पनि। लाइक इभी करिगनले सेफिल्डमा गर्यो, अनि गुस्टाफ, के अरे टेलर, सेल, यिनीहरू सबै एउटै कोचको क्लायन्ट हो क्या, टेलर एटवुड, अनि अरू को को छ लाइक टन्नै छ क्या, टन्नै जानै छ अहिले मेरो दिमागमा आउँदै होइन।
केटीहरूमा
केटीहरूमा अगाटा यिनीहरू सबैजना like weight class up down गर्नेहरू।
अगाडि।
सो न्युट्रिसनमा त अब हु बेटर then with Mohit दाई भनेर पनि हो, तर सुरुमा चाहिँ हल्का क्याचअप हानौँ न। के छ हाल खबर आज, तपाईँ के गरेर राख्नु भएको छ आजकल? भ्युवर्सहरूलाई त थाहा छैन नि त लाइक कस्तो छ लाइफस्टाइल यताउति, हल्का जाउँ अनि तपाईँको मिटमा पनि बिस्तारै कुरा गर्दै जाउँला नि।
अहिले लास्ट टाइम हामी कुरा गर्दाखेरि त it was 2022 है। त्यो
22।
बेला चाहिँ लाइफस्टाइल त सेमै थियो, वर्क प्लेस पनि सेमै हो, वर्किङ आवर्स पनि सेमै थियो। तर अहिले चाहिँ नयाँ एडेड स्ट्रेस भएछ। I have open up my own small gym, so त्यो पनि छ एउटा ठुलो स्ट्रेस अहिले। सो त्यो चाहिँ अहिले अब चाहिँ युज टु भइसकेँ। त्यो बेला हामीले प्लान गरिरहेको थियो, खोल्न चाहिँ खोलेको थिएन पुरा, we are in talks. अनि त्यसपछि I had my own small space, टाइसनले आएर ट्रेनिङ गरेछ त्यहाँ, प्राइभेट आफ्नै स्मल थियो, गराजबाट स्टार्ट भएर अहिले चाहिँ हामीले 2 इयर्स भइसक्यो। So we have open up the space, it's been almost 1.5 years. So त्यो पडकास्टको 6-7 महिनापछि हामीले न्यू स्पेस हेरेर खोलेको छ। I think Tyson has been here, Tyson has been here House of ग्रेटमा, अनि he has judged the event as well.
हो
So हामीले मिट पनि गराइछ दुइटा इन this short while.
हो
अनि त्यही छ अहिले लाइफ स्ट्रेस। अनि भर्खर आज त भर्खर काम गरेरै आएको, सो टाइसनसित त्यो प्लान भइरहेको थियो कहिले गर्ने भनेर। अनि हाम्रो फेरि टाइमै फेरि म्याचै हुँदैन, working hours and training अनि जिम हेर्नु पऱ्यो, दुईजनाले सबैले म्यानेज गर्नुपर्ने छ यहाँ। मैले यता अनि टाइसनहरूले उता इन काठमाडौँ। सो सबै मिलाएर आजको टाइम निस्क्यो। अनि yeah, it's been good, it's been same. मलाई त सेमै लाग्छ, I'm used to this lifestyle. अब अरूलाई सुन्दाखेरि चाहिँ अलि लाइक
क्रेजी नै छ।
क्रेजी नै छ, तर मलाई त अब ठिकै छ। I know when I have to work and when I have to rest, and I prioritize that mostly. So work wise त अहिले अराउन्ड 60 आवर्स छ वर्क विक मेरो, लाइक हस्पिटलमा प्रपर। अनि त्यो बाहेक अब ट्रेनिङ, जिम, त्यो त अब काउन्टै नगरौँ कति हो कति।
अब जिम इन इटसेल्फ मैले सुरुमा सोच्दाखेरि चाहिँ तपाईँको जिम लाइक साथीहरूले गर्ने जिम जस्तो मात्रै लागेको थियो क्या मलाई चाहिँ, किनभने त्यसरी नै स्टार्ट भएको थियो। अनि जब म आएँ त लाइक ए ल पुरै दाइको त कम्युनिटी नै छ, दाइले लाइक खतरा खतरा एथलिट्सहरूलाई लाइक खतरा त नेक्स्ट लेभल त भइसकेको छैन, बट सोचे भन्दा चाहिँ अलिक दामी दामी खेलाडीहरू नै लाइक 24मा नि अलमोस्ट 600 हानिरहेको, केटीहरू नेसनलमा सेकेन्ड भएको, अनि लाइक जोस लाइक यङ एथलिट्सहरू हेर्दा अब लाइक एकदमै सिम्पल देख्ने फुच्चीहरू पनि कस्तो बलियो बलियो केटाहरू, लाइक टन्नै फुल कम्युनिटी नै रहेछ क्या दाइको। फर्स्टमा त त्यो हामीले के अरे अक्स स्ट्रेन्थ इन नम्बर्स गर्दा म तर्सेँ सुरुमा अलिकति है, त्यो मैले एक्सपेक्ट गरेर थिइनँ, धेरै नै रहेछ नि त होइन। सो त्यहाँनिर तर्सेँ।
मैले
अनि जब म रियलमा जाँदाखेरि त लाइक छ रहेछ क्या केटाहरू, लाइक यत्तिकै गरिरह होइन, त्यो सोसियल मिडियामा हामीले नदेखेर चाहिँ थाहा नभए हो, तर लाइक गरिरहेको लाइक फुल फ्लेज अब हाम्रो जस्तो नै कम्युनिटी छ क्या लिटरली, अब excluding a few athletes like same नै कम्युनिटी छ जस्तो हाम्रो यहाँ छ दाइ, आफ्नै चहल पहल भइसकेको रहेछ कलकत्ताभरि।
सानो कम्युनिटी छ, स्टार्ट भएछ, तर हाम्रो चाहिँ राम्रो छ। We have lifters from all ranges, so like जुनियर्सदेखि लिएर seniors, we have a couple of master lifters as well. So त्यो एक्सपिरियन्स पनि आउँछ। अब उनीहरूको मास्टर लिफ्टरहरूको एक्सपिरियन्स हामीले सिकिरहेको हुन्छ, because IPF PI हामीले फलो गर्दाखेरि we are new in this federation. म त रिलेटिभली न्यू नै भन्छु, म 2022बाटै जोइन गरेको हो मैले, सो 3 इयर्स भयो अहिले। अनि अपकमिङ लिफ्टर्सहरू पनि छ, प्लस यता कम्पिटिसनको स्केल पनि अब like district, state, you have to go through a lot of barriers के टु रिच नेसनल्स। सो नेसनल्स पुग्नु नै एउटा ठुलो अचिभमेन्ट हो यहाँ चाहिँ, like for most of the upcoming लिफ्टर्सहरू। So नेसनल्सको स्टेजै ठुलो मान्छ एकदम यहाँ। सो त्यही भएर चाहिँ आइरहेछ न, sport has grown a lot इन्डियामा पनि। यहाँ त एकदमै छ अहिले sport, lot of influencers have been a part of the sport इन्डियामा। त्यसले गर्दा चाहिँ बुम चाहिँ भएको छ यहाँ। अनि good for us, I think. राम्रै हो स्पोर्ट ग्रो हुनु भनेको त।
म पनि लाइक अब तपाईँको थ्रु नै अब इन्डियामा अलिअलि एथलिटहरूसँग कनेक्ट हुँदाखेरि लाइक नेपालमा चाहिँ सबै एकदमै काठमाडौँ हेभी छ नि त, काठमाडौँ हेभी छ, अब बाहिरकोहरू पनि छ तर उनीहरू काठमाडौँ नै आउँछ अनि खेल्छ नि त कम्पिटिसन मोस्टली। तर इन्डियामा चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट स्टेटको आफ्नै एउटा इन्भाइरोमेन्ट, आफ्नै एउटा स्टाइल, अनि आफ्नै एउटा मोहित, आफ्नै एउटा टाइप त्यो छ रहेछ क्या त्यहाँ पनि।
छ छ छ छ छ
सबैको आफ्नो आफ्नै एउटा
डिफ्रेन्ट छ कि, एभ्री स्टेट is different के, लाइक लिफ्टर्सहरू।
दिल्लीमा अब रजतले अलिअलि गरेछ, अनि फेरि बेङ्गलोरमा मिनिममहरूको केटाहरू अनि भेट्यो, लाइक त्यो सबै ठाउँमा आफ्नो आफ्नै। अब अरू अरू तपाईँहरूले भन्दाखेरि पनि अब कुन कुन स्टेटमा यो एथलिट यो स्टेटमा छ अनि उसको त्यहाँनिर कम्युनिटी छ, उसको यस्तो कम्युनिटी इन्डियामा चाहिँ अब हाम्रोमा त धेरै छैन, जे पनि छ काठमाडौँमै छ। इन्डियामा चाहिँ अब 20 25 30 अब त्यो उता के अरे नर्थ इन्डिया भन्छ उता
नर्थ इस्टको डेन्जरस यार, मिजोरामहरू।
आफ्नै छ, वेस्ट बेङ्गलको आफ्नै छ, लाइक सबैको कर्नाटका कता कताको एथलिटहरू छ। सो इन्डियामा चाहिँ त्यो अलिकति यस्तो wide spread, crazy wide spread भइरहेको रहेछ क्या।
डाइभर्सिटी पनि छ क्या लिफ्टर्सहरूको हेर्दाखेरि पनि हुन्छ नि। अब स्ट्याक हुन्छ नि क्याटेगोरीहरू। अस्ति खेल्दाखेरि मैले चाहिँ यत्रो स्ट्याक क्याटेगोरी खेलेको थिएँ। मेरो क्याटेगोरीमै 120sहरूमा त जेनरली कमै मान्छे हुन्छ नि त पहिला नेसनल्सहरू हेर्दाखेरि पनि। This time there 17 people के, that's like crazy, 17 in 120s। अनि 74sहरूमा त 25, 26 एथलिट्स के, लाइक पर स्टेटबाटै मान्छे आइरहेको छ कि। पहिला चाहिँ त्यस्तो हुन्थेन, लाइक कुनै कुनै स्टेटबाट राम्रो राम्रो मात्रै जान्थ्यो। अहिले त everyone is fighting for that national spot के, त्यस्तो स्ट्याक भइसकेको छ क्या अहिले।
त्यही त इन्डियामा म पनि त्यो योपालि हेर्दाखेरि चाहिँ लाइक ओए इन्डिया त लाइक अब फ्यु इयर्समा त इन्डियाबाट मोर वर्ल्ड स्टेजमा एसियन त अब डोमिनेट गर्नु थाल्छ कि इन्डियाले पनि, लाइक
योपालि टन्नै जानु लाग्छ नि।
यो पालि पनि टन्नै छ। अनि लाइक वर्ल्ड स्टेजमा पनि अब रजतहरू, एरनहरू, त्यो अर्को के फ्लफी लिफ्टर भन्नुभयो त्यहाँ हुन्छ उसको
हरिश, हरिश।
हरिश, उनीहरू राम्रो लाइक एकदमै वर्ल्ड क्लास एथलिटहरू नै आइसक्यो। अनि केटीहरूमा पनि एक दुईजना 60
केटीहरू छ, एउटा 47मा एकजना छ, 99 GL points हान्यो केटीले।
त्यही त। सो एकदम इमर्जेन्स अफ पावर लिफ्टिङ चाहिँ इन्डियामा क्रेजी नै भयो नि। लाइक अलमोस्ट तपाईँले गर्दा मलाई पनि इन्डियन पनि लाइक थाहा छ, अनि अलिअलि तपाईँले चिन्नेहरू मैले पनि चिनिरहेको हुन्छु अलिअलि। त्यो चाहिँ लाइक इन्ट्रेस्टिङ डाइनामिक्स नै छ कि इन्डियामा नि, लाइक स्पोर्ट ग्रो भयो। जस्तो Thailand like few years back म थाइल्यान्डमा हुँदाखेरि त्यसरी नै ग्रो भइरहेको थियो थाइल्यान्डमा नि, अनि अहिले त वर्ल्ड च्याम्पियन आइसक्यो नि त थाइल्यान्डमा।
हो, एक्ज्याक्ट।
मेरो लाइक म साथी जस्तो लाग्छ तर ऊ वर्ल्ड च्याम्पियन भइसक्यो। तर यसरी नै इन्डियामा पनि अब त्यस्तै ग्रो भइरहेको छ, झन् इन्डिया पपुलेसनमा त झन् अब वाइल्डै हुन्छ जस्तो कि।
जस्तै हामीले रजतलाई पनि, अब रजत पनि त्यो लेभलमै छ नि, तर हामीले त अब साथी जसरी नै हेर्छ नि त, ब्रो जसरी नै कुरा हुन्छ नि त हाम्रो त। तर अब उसको जिममा जाँदाखेरि we get that aura के हो ओए भनेर हुन्छ नि त्यो।
अहिले त स्क्वाडमै देखिन्छ त्यो, तर त्यो बेला हामीले सुरुमा स्टार्ट लाइक रजत पनि हामीले सुरुमा स्टार्ट लाइक तपाईँले त पहिल्यैदेखि चिन्नु, मैले चिन्दा नै उसको PR 300 नै थिएन कि।
भर्खर
उसले फर्स्ट टाइम हामीले चिन्दा भर्खरै 300 हानिरहेको थियो कि ऊ, तर अहिले 347। अब उसको
National record.
National more experience, अब इन्टरनेसनल एक्सपिरियन्स भने फ्यु इयर्समा त रजत वर्ल्ड च्याम्पियन नै हुनसक्छ कि, like there definitely a possibility. So इन्डियामा चाहिँ
He is definitely in the first, like the group हुन्छ नि,
अँ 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 अँ
वर्ल्डमै जाँदाखेरि चाहिँ त्यो फर्स्ट ग्रुपमै पर्छ कि उता त। That's even a big deal नि त्यो एथलिटहरूसित खेल्दाखेरि।
टप थ्री नै भयो भने पनि, because वर्ल्डमा त के के हुन्छ हुन्छ, सबजना आइपुग्दैन, कसैकोमा आएर आउँछ। सो वर्ल्ड पुग्दा नै खतरै भइसक्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
दामी छ।
हामीले गेस्ट रजतलाई पनि बोलाउनु मिल्छ जस्तो यार।
मिल्छ, हेल आइहाल्छ। उसको पनि टाइमिङ, उसलाई चाहिँ फेरि तिमीले राति होस्ट गर्नुपर्छ। He's only free like post midnight. He trains like around 3 or 4 AM. I don't know how he does it, but he does it.
उसको रजतको फेरि स्केड्युल सुन्दाखेरि फेरि क्रेजी नै छ। फेरि रजत यस्तो मान्छे छ, लाइक हामीलाई त एकदम हस्पिटालिटी दिनै उसले। हामी
एकदम एकदम एकदम।
लाइक दुई तिनचोटि हामी, म त तिनचोटि पुगेँ क्या दिल्ली, दुई कि तिनचोटि पुगेँ, तिनचोटि पुगेँ जस्तो रजतलाई चिनेको।
दुईचोटि होला।
तर एक दुईचोटिमा चाहिँ हाफ हाफ थियो नि त।
अब गयो अनि आयो, लाइक भेटेर गयो अनि फेरि घुमेर आयो त्यो बेला।
सो एक हप्तापछि हो। सो उसले त हस्पिटालिटी दिने, उसँग पनि उसको लाइफस्टाइलको बारेमा पछि कुरा गर्न म दाइले मेसेज गर्छु। म पनि ल उसँग नि एकताल बसेर मजाले दिनु पऱ्यो है।
There high chances he can be there in person, so हेरौँ है।
ऊ आयो भने त रमाइलो हुन्थ्यो है।
मैले भनेको छु उसलाई, he's like he was asking me for dates and also हामी मिलाउँदैछ, ट्राई गर्दैछु।
रजत नेपाल आयो भने पनि लाइक इन्टरनेसनल एथलिट आउँछ भन्ने, किन अब इन्टरनेसनल भइसक्यो, because एसियाको लागि सेलेक्ट भइसक्यो, ऊ जानु लाग्छ।
Number 1 in India, like GL पोइन्ट्समा number 1 भयो।
फेरि हाम्रै वेट क्याटेगोरीको मान्छे छ, त्यो पनि अलिकति रेरिटी हो नि, यो वेट क्याटेगोरीको मान्छे नम्बर वान भइराख्नु हो।
जेनरल 74 83हरू हुन्थ्यो, तर
मोस्टली 74 83 नै हुन्छ वर्ल्डमा पनि, त्यही नै त हो।
त्यही नै छ। उसको पछि पनि अमित यादव छ, अनि त्यसपछि बाँकी सब 83 74हरू नै छ क्या त्यो पछिहरूको लिस्टहरूमा।
तपाईँको चाहिँ नेसनल्स, तपाईँको कति सेकेन्ड नेसनल्स हो यो कि थर्ड?
थर्ड।
थर्ड नेसनल्स इन्डियामा। तर योपालि चाहिँ एलीको युज गरेन रहेछ है उनीहरूले, किन?
अचम्म लाग्यो किनकि the stage was grand के, लाइक मैले यस्तो स्टेज चाहिँ नेसनल्सको चाहिँ देखाएको छैन कि, लाइक खत्रै थियो कि युनिभर्सिटीमा, acres and acres of space क्या त्यो युनिभर्सिटी नै, एलपियु भन्ने पन्जाबमा। अनि त्यहाँ त अब लाइक कतिजना कति अटो कन्सर्टै हुने खाले त्यो ऊ थियो कि ठाउँ, सकिन नसकिने कि मान्छे। अब त्यो अरू मिटहरू भएको भए that amount of crowd is huge के, त त्यहाँ त अब हराउने के मान्छे छैन जस्तो लाग्ने कि, यत्रो ठुलो। अनि स्टेजहरू पनि राम्रो थियो, एसबिडीले स्पोन्सर हान्ने थियो, so that's a big deal, like SBD इन्डियाले आएर स्पोन्सर त्यसरी चाहिँ गर्दैन, फर्स्ट मिटै हो उनीहरूले नेसनल स्पोन्सर गरेको। अनि राम्रै थियो सेटअप एकदम। तर एलिको खोइ किन लिएर, I think generally चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ उनीहरूको भएको एलिको सेट चाहिँ is in south के, सो साउथको उनीहरूको हेड अफिसमा हुन्छ कि। सो जति पनि हाम्रो नेसनल मिट्सहरू भएको थियो त्यो बेला चाहिँ साउथमै थियो कि, त्यो हैदराबाद भयो, केरला भयो। सो त्यो बेला I think transport was easier. I think यो चाहिँ अब पन्जाबमा भएर चाहिँ I think transport गर्न डिफिकल्ट भयो होला। That's what I'm guessing, I don't
त्यही त। त्यो मलाई चाहिँ लाइक सबभन्दा नेसनल्सको फर्स्ट इम्प्रेसन, किनभने लाइक त्यो इक्विपमेन्टले गर्दाखेरि पनि मिट डिफ्रेन्स मेक गर्छ एथलिटहरूलाई एक्चुली,
गर्छ।
एकदमै धेरै डिफ्रेन्स मेक गर्छ, कसैलाई फर पोजिटिभ, कसैलाई भेरी भेरी नेगेटिभ पनि हुन्छ। अनि योपालि तपाईँलाई पनि I think first time ट्राभलले really hit गरेको मिट पनि यही नै भयो।
Worst travel experience of my life हो क्या यो चाहिँ। लाइक चाहिँ यस्तो चाहिँ लाइक मैले मिट चाहिँ खेलेको छु, like I have cut down also होइन, तर कटिङ डाउन एन्ड लाइक हुन्छ नि ह्याभिङ डायरिया 2 days आउटबाट अनि bad on the meet days something different के, लाइक हुन्छ नि त्यो चाहिँ वर्स्ट एक्सपिरियन्सै भयो मेरो लाइक। तर ठिकै छ, it's a learning curve. I think you need to have this days as well, थाहा हुन्छ नि त, मेन्टली पनि स्ट्रङ हुन्छ अलिकति। तर it was really bad man अहिले सोच्दाखेरि त।
फेरि यो वर्ष त हाम्रो लाइक आफ्टर 2020 2021 era त लाइक ट्रेनिङ अलिकति डिप नै भएको थियो, लाइक विथ एभ्री वर्क अनि प्लस कटिङ डाउन त्यस that त्यस द्याट. तर यो लास्ट वान इयरमा चाहिँ लाइक I think यति प्रोग्रेस त सुरुमा स्टार्ट गर्दा नि भएको थिएन कि तपाईँको?
म त प्रोग्रेस भयो अनि फेरि लाइक हामी 2024 नेसनल्समा सिलेक्ट भएन नि त्यो बेला। हामी जाने कुरा थियो हैदराबाद, अनि त्यो सिलेक्ट भएन। अनि त्यसपछि चाहिँ अनि हामीले अप्स कुरा नि गरेको थियो थाइल्यान्डमा जाने कि खेल्न, like as a guest lifter यत्तिकै जस्ट टु कम्पिट यताउति, तर त्यो पनि मिलेन। अनि the whole of 2024 I couldn't compete. First हाफमा चाहिँ I couldn't compete के, for some reason or the other, exam भयो, यो भयो। अनि 2023मा पनि मलाई डेङ्गु भयो थियो त्यो बेला। अनि त्यो बेला पनि एउटा मिट खेल्नुपर्ने थियो हामी डिसेम्बरमा।
ए अँ।
सो लाइक नेसनल्स पछि, 2023को नेसनल्स पछि 2024को नेसनल्ससम्मै कुनै मिट भएन, अनि 20 नेसनल्स पनि जान पाएन। अनि त्यो फेजदेखि लिएर लाइक टिल डिस्ट्रिक्ट्स नोभेम्बरसम्म त कम्पिटै गरेन। So I didn't compete for like 18 months त्यो बिचमा।
तर त्यो तपाईँको त्यो लाइक like I think किनभने कोच एउटै हो, मान्छे पनि एउटै हो, तर कसरी चाहिँ लाइक what do think तपाईँलाई चाहिँ त्यसमा चाहिँ त्यो टाइम फेजमा चाहिँ कसरी चाहिँ प्रोग्रेस त्यति हेल्प गर्यो जस्तो लाग्यो तपाईँलाई?
तर प्रोग्रेस
Quite interesting because late in career like यति प्रोग्रेस, लाइक मान्छेहरू त अलमोस्ट लाइक ए ला मैले त सक्दैन क्या जस्तै हुनु थालिसकेको थियो, तर अब फेरि लाइक यस्तरी आउनु थाल्यो, यस्तरी आउनु थाल्यो कि लाइक ओए फेरि आउँछ क्या हो, हामीले चिने मोहित दाई टाइपको भइसकेको थियो नि त्यो बेलासम्म, मिटमा भएन, तर लाइक ट्रेनिङहरू हेर्दाखेरि अब अहिले पनि ट्रेनिङ हेर्दाखेरि क्रेजी नम्बर्स नै छ नि त लाइक हाम्रो स्ट्यान्डर्डको लागि, नेपाली लेभलको लागि, बेन्चमा, स्क्वाटमा, डेडलिफ्टमा, त्यो चाहिँ कसरी भयो जस्तो लाग्छ तपाईँलाई?
हो। I think main चाहिँ माइन्ड सेट चेन्ज गरेँ क्या मैले। मेन चाहिँ माइन्ड सेट चेन्ज भयो, किनकि we have टाइसनसित we have been working for 6 years, so we have tried and tested every training program. He knows my body best, I would say. हुन्छ नि, इन 6 इयर्स त थाहा हुन्छ नि what works for me, what doesn't. So we had हामीले ट्रेनिङ पनि त सिमिलर खालि गर्थ्यो, अलिक अप्रोच चाहिँ एउटा चेन्ज गर्यो। त्यो चाहिँ अब भन्नु मिलेन यहाँ, होइन? त्यो त अब अस्ट्रेलिया चाहिँ आउनुपर्छ त्यसको लागि, होइन? सो एउटा अप्रोच चाहिँ चेन्ज गर्यो, अनि त्यो that really click जस्तो लाग्यो कि मलाई चाहिँ। Plus the mindset that I couldn't do 2023बाट 2024मा खेल्न पाएन नि त। So I was really, that fire was coming up के। अनि यहाँ पनि अब लोकल ब्याटलहरू, अप्सहरू अलिअलि हुन्छ नि, आउन थाले हुन्छ नि यताहरू। अनि त्यो चाहिने रहेछ कि अलिकति हल्का फायर इन the बेली, नभए त कम्फर्टेबल भयो भने यहाँ पहिला गरेको हो भनेर त्यसरी त like people thought that was my prime भनेर के। त्यो बेला चाहिँ लाइक सक्यो, अब सक्दैन, बुढो भयो, अब काम पनि गर्छ यताउति। तर I really thought I could give it a push. अनि त्यसपछि I thought 105मा पनि अब रजत छ, सो त्यसमा त हाम्रो रियल सोच्दाखेरि अपर्च्युनिटी छैन नि त for the top place or something. त्यो किन त्यो सेकेन्ड थर्ड गर्नुभन्दा बरु 120 has been historically stronger weight class for me, so let's say for one year let's try 120 भन्ने प्लान भएको थियो नि हाम्रो। सो त्यसपछि अनि फेरि फिर्ता आएँ, अनि पुरानो लेभरेजेसहरू आउन थाल्यो। अनि त्यसपछि त प्रोग्रेस, अनि त्यसपछि गर्दा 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 every block we hit PRs, like something or the other, doubles PR छ कि अब सिङ्गल्समा पनि every block like 5 kilos, 5 kilos, बेन्चमा 2.5. I think small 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 progressions over the blocks, होइन? अनि holding back on some blocks, अनि त्यसरी नै पनि। तर मेन चाहिँ माइन्ड सेट अनि कोचिङमा टाइसनले भने जस्तो we did some changes, we did some form tweaks which I rarely used to do पहिला हुन्छ नि। अब टेक्निकै चेन्ज भइसक्यो अहिले सबै तिनटै लिफ्टमा। Even the conventional deadlift I use अनि switching to conventional after sumo, so getting back to where I was. अनि त्यो तर I feel like अहिले चाहिँ 2021 भन्दा त धेरै स्ट्रङ छु अहिले नम्बर्सहरू वाइज पनि। लाइक नम्बर्सहरू भन्दा नि I know the training, त्यो बेला हामीले कसरी पिक गरेको थियो, अनि यो बेलाको चाहिँ रेगुलरली नै त्यही नम्बर त्यही भल्युम गर्न सकिरहेको छ, block by block, block by block, होइन? So I feel like I am stronger. So यो पालि चाहिँ एक्जिक्युट मात्रै भएन इन टर्म्स अफ अब बडीले अलिकति दिएन। So but I think I can better that like in the coming days, coming weeks or coming months भनौँ
अप्रोच नै, किनभने तपाईँ पहिला लाइक यसै बलियो थियो, अनि लाइक टेक्निक सेक्निक त लाइक बाल नै थिएन है, अलिकति लाइक 1% नै थिएन, लाइक खाने मजाले खाने, रिकभर हुने, मसल बिल्ड गर्नेमै थियो, अनि उठाउने भयो लाइक स्ट्रङ स्ट्रङ भनेर उठाउँथ्यो।
न। थिएन।
त्यो टेक्निकमा पनि अलिअलि धेरै त चेन्ज गरेको छैन, अझै पनि I wouldn't call you a technical lifter, like एकदम टेक्निक ओरिएन्टेड लिफ्टर नै त भन्नु मिल्दैन तपाईँलाई। लाइक म आफै नै त्यस्तो लाग्दैन लाइक टेक्निकल छु, लाइक म पनि लाइक ब्रुट फोर्समा नै मजा लाग्छ मलाई चाहिँ, यस्तो हुनुभन्दा टक्क लकआउट पनि यसले यता गयो भने ढाड सड्किने टाइपको त्यस्तो लिफ्टर त हामी छँदै छैन। स्क्वाटमा नि बाङ्गा टेढा भयो भने उठाउनु सक्ने खालको नै छ, तर टेक्निकल अवेरनेसले पनि I think long way नै गयो। अस्ति मेरो साइडबाट चाहिँ I think तपाईँ मात्रै हो क्या लिटरल एकजना मात्रै, इभन लाइक ओजस आयुषहरू नि त्यस्तो होइन कि लाइक मैले पुरा लाइक मोहित दाईलाई त मैले 8 हप्ताको ट्रेनिङ प्लान एकैचोटि पठाइदिन्छु कि, अनि वेट पनि केही हाल्दिनँ, खाली नै छोडिदिन्छु। एउटा प्रोग्राम पठाउने बेला एउटा लामो भोइस मेसेज अथवा मेसेज चाहिँ पठाइदिन्छु कि लाइक ए ल मेरो इन्टेन्सन चाहिँ यस्तो हो, सो विक यतिसम्ममा यस्तो फिल हुन्छ होला तपाईँलाई, सो यो हुँदाखेरि अब फिटनेस ए एक्सपोजर होल्ड गर्ने कि नगर्ने, डिलोड कहिले लिने, के एक्सपेक्ट गर्ने, कतिको फटिग एक्सपेक्ट गर्ने, एउटा गाइडलाइन चाहिँ म दाइलाई पठाइदिन्छु। मेरो प्लान चाहिँ यस्तो हो भनेर दाइले आफै नै गरिरहन्छ। मैले विक टु विक हेर्नु त हेरेर आउँछु, तर मैले खासै फिडब्याक दिनै पर्दैन। तपाईँ आफैले नै गरे जस्तो एउटा स्ट्रक्चरमाथि तपाईँले आफै नै बाटो बनाएर लगाए जस्तो फिल हुन्छ कि मलाई पनि।
त्यो त अब यति वर्ष काम गरेर हामीलाई थाहा छ नि त, like when to hold back, when to push, अनि त्यही अनुसार अब मिलेर अनि staying true to the RP जति भनेछ लाइक त्यतिमै बस्ने, प्रेसक्राइब आरपीमा बसेर। अनि म त सकेसम्म अन्डरसुटै गर्ने मान्छे हो, so I think that way पनि।
त्यो चाहिँ लाइक त्यो चाहिँ खतरै ट्यालेन्ट हो, त्यो चाहिँ म पनि सक्दिनँ क्या। लाइक कसरी लाइक त मोहित दाइले त 297.5 पनि हान्छ क्या, लाइक हान्छ क्या दाइले 157.5ले पिआर हान्नु सक्छ क्या। लाइक म चाहिँ लाइक मलाई
राउन्ड फिगर।
चाहिँ त्यसरी लाइक दाइले सोच्दाखेरि यति सक्छु होला, अनि 1.25 नै घटाउँछ तपाईँले जहिले पनि। अस्ति नेसनलमा पनि सबै अटेम्प्टहरू त्यसै थियो नि 1 2,
तर नेसनल त बडीले नदिएरै घटाएको त्यो चाहिँ अब।
तर त्यो घटाउनु सक्ने पनि I think एउटा स्किल हो क्या जुन चाहिन्छ क्या एथलिटमा। अब पुस गर्ने त गरेको हो, 300 हानेको चाहिने भने त वाइल्डै पुस हाने। हामी अहिलेसम्म नि कहिलेकाहीँ सोच्छु कि लाइक त्यो बेला कसरी हान्यो,
हिजै कुरा गरिरहेको थिएँ हामीले, कसरी भयो त्यो, म आफै सक्छु किनकि त्यो 280 नै मैले कतिचोटि गरेँ होला training, once in training, once in competition, अनि सिधै 300 हो कि।
त्यो बेला।
त्यो 290 नै थाहा छैन कि के हो बिचमा हुन्छ नि, त्यो अहिलेसम्म नि हानेको छैन कि, सकिङ त्यो हो कि कुरा चाहिँ लाइक बिल्डअप हुँदैछ। अस्ति अटेम्प चाहिँ गरेँ 292.5, तर थाहा नै छैन कि 290 के हो। अनि 250 भन्दा माथि भोल्युमै गरेको छैन कि। 254 त्यो 4 हानेको थिएँ केजमा, अनि 250 मैले फेरि अनि स्टोरी हाइलाइट्समा हामीले राखेको हुन्छ नि त ट्रेनिङहरू सबै स्टोरीहरू, अनि गएँ कि पछाडि हेरेँ हान्यो त होला यार 255 for 2 or 3 हान्यो होला, छैन कि 250मा 4 into 2, लाइक 250मै क्याप आउट छ कि। अनि त्यसपछि चाहिँ अनि अस्ति चाहिँ भर्खर अस्ति स्याटरडे 255 for 3 गरेँ कि, अनि ट्रिपल पिआर लेख्दाखेरि पनि टाइसन पनि सक्ड, अरू पनि सक्ड के, लाइक कसरी 300 हानेको मान्छेको 255 for 3 मात्रै हुन्छ टाइपको ट्रिपल पिआर।
होइन होला
ओजसले हानिसकेको, ओजसले कति 70 65।
65ले 60ले ट्रिपल हाने, 65ले नै हानेछ क्या त्यो।
मैले डबल्स त रिसेन्टली हानेको हो कि, लाइक लास्ट नेसनल्सको ब्लकमा नि त्यो पनि प्रोग्रेस त भयो, 272.5 for 2 चाहिँ गरेँ, तर लाइक थिएन कि 250बाट अनि सिधै। तर हामी त्यो बेला I think 2 विक्समा एउटा हेभी सिङ्गल गर्थ्यौँ, मलाई याद छ त्यो बेला म मात्रै चाहिँ अल्टरनेट विकमा चाहिँ एउटा हेभी हेभी सिङ्गल गर्दै लिएर गर्थ्यौँ हामीले।
अल्टरनेटिभ अल्टरनेटिभ अलिकति अल्टरनेटिभ। तर त्यो चाहिँ लाइक
तर त्यो 300 त हाइप लिफ्टै हो, त्यो त गरेरै भयो,
तर हाइप लिफ्टहरूलाई नि हुनु त पऱ्यो नि त भित्र, लाइक
तान्नु पऱ्यो
हाइप गएर हान्ने भयो त धेरैले हान्दैन अहिलेसम्म।
त्यो बिचमा सबैले
लाइक 280बाट सिधै 300 जम्प, लाइक त्यो बेला कसरी, त्यो बेला त अब हाने हो, हामीले
285बाट।
85बाट
मेहनत गरे हो होइन, हान्नु सक्नुपर्ने हो, त्यो सबै छ। तर त्यो बेला लाइक
तर 285 पनि वाज गुड स्पिड, सो त्यो हेरेरै I think त्यो दिन चाहिँ थियो ट्याङ्कमा
मैले कति 90 नै हान भनेको थिएँ, 85 नै हो।
त्यो दिन त खासमा फोर्थ अटेम्प लिने प्लान नै थिएन नि त हाम्रो खासमा भन्दाखेरि। 300 स्टोरी भयो।
यत्तिकै जितिछ।
एटेम्प चाहिँ 85।
तर मैले चाहिँ आज बलियो छ दाइ, हामी 90 90 पुस गरौँ मै थिएँ। दाइ चाहिँ होइन होइन छैन, निन्द्रा लागिरहेको छ यार, भोक लागिरहेको छ यार, के के भन्दै बसिरहेको निन्द्रा।
10 बजिरहेको।
11 बजी रातिको, अनि बिहान 8 बजे गएको, 3 बजे सुरु भएछ कम्पिटिसन त्यहाँ।
दाइ त लाइक सकाएर गइदिउँ पोखरा भन्नु थाल्यो। तपाईँको बर्थडे सर्टडे के के थियो भने ला गइदिउँ यार, तेरि के हो यो प्रि वर्कआउट सुकिसक्यो भन्दा थियो नि दाइले त्यो बेला। होइन दाइ आज मैले 260 हेर्दै थाहा छ मलाई बलियो छ आज भन्छु, होइन गरेर म 90 त हान्नु, 92 त हान्न त वेस्टै हुन्छ भने।
होइन तिम्रो 260 भने मैले त्यो बेला पनि 257.5 लेखेको कि ओपनर, याद छ क्या मलाई। अनि त्यसपछि भन्यो अनि 270, अनि होइन 72 हान्नु भनेर भनेको टाइसनले। अहिले त्यसपछि ल ल ल 72 हान्छु भनेर, अनि त्यसपछि चाहिँ ल ठिक छ। अनि म 82.5 भनिरहेको थिएँ कि होइन 85 दिनुपर्छ दाइ भनेको टाइसनले।
मैले 90 भने मैले त सुरुमा, तपाईँले चाहिँ 82 भने।
तर एक हिसाबले ठिकै भयो, किन 92 अथवा 90 हानेको भए 300 अटेम्प्टै गर्दैन थियो होला।
गर्थेन।
85 एकदम इजी भयो नि त।
अनि मैले पनि 300 चाहिँ अब धेरै भए छोडिदिने त हो नि, वेट नसक्यो भने त के नै हो र। अब त्यो स्क्वाट हाने पो टेन्सन हुन्छ नि, ओहो ढाडमा छ यताउति केही भयो भने हुन्छ भनेर। डेडलिफ्टमा त ठिकै छ, we can drop the weight भन्ने हुन्छ नि त नसक्यो भने।
दाइले मलाई टाइसन 300 सक्छ भने मैले सक्छ भन्दै मुखमा त होइन, ट्याक्क लगाएर सकिहाल्छ नि, किन सक्दैन भने केटाहरूले मलाई सक्छ भने खै यार नसक्नु नि सक्छ। तर होइन अगाडि चाहिँ भन्नु भएन, खेलाडीको अगाडि सक्दैन भन्यो नि त, अनि कहाँ भन्दै भएन नि त, सकिहाल्छ नि भन्दै अनि दाइ गएर हेडफोन लगाइहाल्यो। अन्त केटाहरूले भन्दा सक्छ ब्रो यार भने सक्दैन होला यार, खै यार थाहा छैन, हानिदिउँ जोसमा कराइदिउँ, अब जे हुन्छ हुन्छ भनेर हान्यो नि त्यो बेला। तर जे होस् historic moment, like to this day भएको छैन कि फुल मिटमा 300 टु this day. यो त लाइक अति नै लाइक एडी हलको रेकर्ड जस्तो हुन्छ नि त्यो नेपालको, लाइक कति
2021 भयो, 25 भयो।
4 वर्ष भइसक्यो क्या, लाइक लिटरली 4 इयर्स, अनि अहिलेसम्म भएछ। स्क्वाट भयो बरु मेरो, तर डेडलिफ्ट भएछ छैन।
अब आफै आउनु पर्ला जस्तो फेरि।
अब
अति हुन्छ आफै।
फेरि आफै हान्नु। अब म नजिक त छु भनिदिनु 300को डेडलिफ्टमा, तर हाराहारी होइन।
तर सेम रेन्जमै छ हामी अहिले, I think.
तपाईँ बलियो छ, मेरो एक्जिक्युसन अझै सार्पर छ भन्छु म चाहिँ। मलाई त्यस्तो लाग्छ कि मेरो विकर नै छ तपाईँको भन्दा डेडलिफ्ट, किनभने ट्रेनिङ हेर्दाखेरि मेरो त कम्ती हुन्छ त ट्रेनिङ त, लाइक मैले त लाइक 240 यस्तोहरूमै बसिरहेको हुन्छु म त।
तर टप एन्ड त्यही रेन्जमा छ नि त फेरि भन्नाले तिम्रो एक्जिक्युसन र बुझ्नु चाहिँ
टप लगभग लगभग, तर फेरि म 290 गरेपछि अहिलेसम्म जिउ दुखिरहेछ अलिकति, त्यो अड्याप्टै भएको छ। कन्भेन्सनलमा त म त ब्रान्ड न्यू हो, लाइक कन्भेन्सनल डेडलिफ्ट जस्तो अलिअलि देख्नु थालेछ बल्ल।
त्यही त स्टान्सहरू क्लोज आएर अलिअलि हिप्स अलि माथि। नभए त पहिला मलाई त कतिले मेसेज गरेँ कि टाइसन दाइले किन यस्तो वाइड स्टान्समा हानिरह, किन यस्तो। मलाई के आदर्शले भने के होइन दाइ, तिम्रो भिडियो हेरेछ कि होइन दाइ, दाइ तपाईँको कोच हो, तर भन्नु के भएन कि त्यो वाइड स्टान्स भयो भनेर भन्छ है मलाई। अनि मैले भने उसले बुझेरै गरिरहेछ, he knows his stuff, उसले पहिलादेखि त्यसरी वाइड स्टान्समा हानिरह, ऊ कम्फर्टेबल हुन्छ त्यसमा भनेर भने। त्यसपछि ए ठिक छ ठिक छ ठिक छ।
त्यो मेरो
Adarsh, I think other people don't realize, टाइसनले चाहिँ चिन्छ।
जस इन्डियन लिफ्टर नै हो। अनि मेरो सुमो त अल्ट्रा वाइड थियो नि त, सो त्यो त एकदमै वेर्ड लाग्ने मलाई त। अहिले चाहिँ अलिअलि मोर कन्भेन्सनल जस्तो बल्ल देख्दैछ, तर 290 भइसक्यो, सुमो पिआर भन्दा माथि गइसक्यो। अब जान्छ, अब जान्छ।
तर म पनि I feel on a good day नेसनल्समा चाहिँ थियो लाइक 290, 290, 2.5 त्यस्तो सिटमा पनि हामीले उठाउँ अलमोस्ट लगआउट हालिसकेको थियो लाइक।
उठेको हो, लकआउट मात्रै अलिकति
तर त्यो दिन त लाइक it was इदर अगाडि वेट उठ्थ्यो कि पछाडिबाट निस्किन्थ्यो, त्यस्तो थियो यार हालत त्यो दिन त डेन्जरस।
निस्किनु दिएको भयो।
निस्किँदैको है।
मेरो एकचोटि निस्किएको छ यार वाइल्ड त ट्रेनिङमा त।
टाइसनलाई भिडियो कल गरेर के गर्ने अब दाइ जे परे कि निस्किन्छ कि उठ्छ भनेर भन्यो, लास्टमा उठेन। तर जे होस्, तर ब्याडै भयो कि एक्सपिरियन्स चाहिँ यार। लाइक त्यो पेट मेरो चाहिँ त्यो डे मात्रै बिग्रेको भयो भने पनि I think I could have manage के, like on the meet day पनि होइन। लाइक 2 दिन अगाडिदेखि ट्राभलमा बिग्रियो, I think पानीले बिग्रियो मेरो पेट। अनि 2 दिनदेखि म होल्ड ब्याक गरेर खाना पनि खान सकेन because antibiotic start गरेको थिएँ नि त। अब डाइरिया त रोक्नु पऱ्यो नि, मेडिसिनहरू स्टार्ट गरेर खाना नि खान सकेन। त्यो हल्का लाइक 1200, 1500, 1600 क्यालोरिजमै बसिरहेको थिएँ, किनकि अब डर के खाएँ कि निस्किहाल्ने। अनि it was full watery stuff. त्यसपछि त मिट डे पछि त वेइन गरेपछि त गन, म त 1 किलो लेस भयो कि आफ्टर मिट।
मिट आवाजै सुनेन क्या मैले।
सुनिरहेको छु साला।
सुनिरहेछ?
तपाईँको प्रेपको भिडियोहरू त पछि पछि आउँछ नि त, तर म उनीहरूले भनिरहेको हुन्थ्यो क्या, मैले त अहिले यति हाने यस्तो हाने, यस्तो एक्साइटेड
अँ मैले 7:15 हानेर गएको हो म यो 1 विक पुरा।
तपाईँसँग कुर्दा त हामीले 7:30 त एनी डे भने मैले हान्नु पायो भने म 40 हान्छु, 35 40 हान्छु भने हामी त यस्तो एक्साइटेड थियो म त होइन। टाइसन दाले भनेर यसपालि त मैले त आइल हान्छ यार, सबलाई चुप्लाक दिनुपर्छ, सब आइल हुन्छ भन्छु। म घरमा भएपछि हेरिरहेको थिएँ, दाईहरू यहाँ हेरिरहेको थियो, अनि त्यो कम्युनिकेसन ग्याप थियो, के भइरहेछ र स्क्वाट त थिएन, ठिकै छ। अनि प्लस सबभन्दा सकिङ बेन्चमा भयो क्या, किनकि बेन्च यस्तो 67 हान्यो नि त अहिले जिममा कति 57 हो कि 67
67।
67 हानेर गएको जिममा लाइक त्यो दिन त बेन्च हो क्या सबसे भारी लागेको क्या हातमा, त्यो हुन्छ नि त्यो वेट ड्रपले।
क्या? 65।
अब कस्तो अब त्यो लिफ्ट अफ दिने पनि यत्रो थियो नि त्यो मान्छे एउटा हेरेको थियो त्यसले।
त्यही त होइन।
अनि त्यसलाई मैले भने कि म आफै लिन्छु बरु, त गाइड मात्रै गरिदिएँ, झ्याप्पै उठाएर दिइरहेको क्या त्यसले त फर्स्टमा त हुन्छ नि, होइन फर्स्ट भने सेकेन्डमा आएको थियो, तर स्टिल लाइक वेट फिल भइरहेको थियो कि भारी नै छ भनेर क्या हातमा डाउन भयो।
अब 50। त्यही त 66.5बाट 65 लियो भन्दा त म त हँ के हो 70 हाल्ने होइन।
70 त थिचेर मर्थ्यो र त्यो दिन त चेस्टबाट पनि उठ्थेन होला 70 लिएको भए, त्यस्तो थियो कन्डिसन।
बल्ल चाहिँ तपाईँले लेख्यो नि त, ए होइन यस्तो भइरहेछ ल। अनि तर स्याड।
तर एउटा चाहिँ के भयो भन्दाखेरि मिट चाहिँ हाम्रो मेरो फ्लाइट स्प्लिट गरेको थियो नि त, 17जना थियो, अनि 8 र 9जना गरिदियो कि उनीहरूले। अनि म चाहिँ के भन्छ अब फ्लाइट ए भन्छ कि बी भन्छ सेकेन्ड जानेलाई, बी भन्छ I think, be flight बीमा थिएँ।
बी
अनि स्क्वाडको बेला there was 8 people के, सो you get 8मा त इनफ टाइम हुन्छ नि त 8जनाको बिचमा त। अनि स्क्वाडमै 3जना बम आउट भइदियो के, अनि उनीहरू बेन्च पनि गर्न आएन के, फेरि कस्तो मोरा रहेछ, बेन्च पनि गर्न आएन। अनि त्यो फ्लाइटै 5जनाको भइदियो कि।
कमर भएपछि त के गर्ने अनि?
अब होइन, अब खेल्न त होइन, म फिल गर्छु बम आउट भयो भने एटलिस्ट बेन्च त अब केही हुँदैन, तर एटलिस्ट
घर जाने
अँ
यत्रो ट्राभल गरेर पनि म नखेलेर जाउँ त मलाई I would feel bad myself.
हो। तर यस्तो लाइक त्यो चाहिँ I think sportsmanship पनि हो इन अ वे कि लाइक बम आउट भयो भने पनि ओपनर चाहिँ हान्नुपर्छ क्या आएर, लाइक 25 केजी
अँ
अरूलाई चान्स दिने
गऱ्यो भने पनि ओपनर हान्यो भने टाइमर बस्छ क्या, होल मिटभरि नै बस्छ क्या timer.
टाइमर बस्छ होइन। अँ
बस्छ।
So at least 1-3 minutes त एक्स्ट्रा पाउँछ नि त सबैजनाले।
So you're
सो त्यो एउटा स्पोर्ट्सम्यानसिप, किनभने यहाँ लास्ट टाइम अक्समा पनि दुःख पाएको नै त्यो हेभी वेटकोहरूले 3-4जना बम आउट भयो स्क्वाटमा, सबजना घरै गइदियो क्या।
त्यो चाहिँ हो। अँ
अनि घर गएपछि त नाम विथड्र गर्नु पऱ्यो नि त ओपनरमा नआएपछि त। सो ओपनरको लागि चाहिँ आइदियो भने एटलिस्ट 25 लोड गराएर मान्छे नआयो नि भने रिस उठाएछ भने, तर लोड बार लोड गराइदिनु चाहिँ पर्छ, अथवा म गर्दिनँ भन्नु हुँदैन कि लोड गराइदिने क्या।
भन्नु रेस्पेक्ट गर्नु पर्यो अरू एथलिटहरूलाई नि।
एथलिटहरूलाई पनि रेस्पेक्ट गर्नु चाहिँ यो बाहिरतिर चाहिँ यस्तो गरिदिन्छ, तर अस्ति हाम्रो क्लासिकमा पनि त्यही भएर अनि केटाहरूलाई वाइल्ड गाह्रो भयो नि यहाँनिर हेभी खेल्नेहरूलाई झन् बम आउट भयो, किनभने हेभीमै डेप्थ इस्युहरू धेरैजनाको थियो, अनि हेभीमै हुन्छ यो प्रब्लम। अनि 6जना 7जना छ त, अनि 5जनाले वेट हाल्ने हाल्ने 5-5 मिनटमा टर्न आएको छ, अनि हावा निस्किहाल्छ नि त्यो।
हाम्रो पनि त्यस्तै भयो, लाइक 5 भयो अनि लाइक हानेर आएर बस्न पाएको छैन, बोलाइसक्यो क्या नेक्स्ट फलोड बाई भन्छ नि त, त्यहाँ त यत्रो बोलाउँछ नि त ना, अनि आइसक्यो। अनि
प्लिज बी रेडी भनेर के हो फास्ट के भनेको थियो, एउटा वर्ड भनेको थियो त्यहाँ, एउटा वर्ड थियो hurry up
अँ
followed by
hurry up hurry up भनेर,
Hurry up, Doctor Mohit, hurry up.
Hurry up hurry up भनेर। अर्को नि मोहित कार्की नै रहेछ फेरि,
होइन, मोहित त्यागी भन्ने हो त्यो चाहिँ, अर्को युपीको रहेछ त्यो
चाहिँ मोहित हो।
मोहित हरिअप भन्छ है, अनि फेरि मोहित हरिअप भन्छ, कुन मोहितलाई भने हो?
चाहिँ, त्यो स्क्वाडको बेला होला।
ऊ बम आउट भयो त्यो ब्रो।
धेरैजना बम।
तर त्यो I think sportsmanship त्यसमा पनि हुन्छ। तर अब एज एथलिट मैले पनि त्यो फिल गराएको छु, मैले पनि हङकङमा जाँदाखेरि यस्तो फास्ट मिट 1 hour 50 मिनटमा सकेँ मिट। अनि म त लाइक मोहित दाइ त पहिलादेखि नै अब अलिकति स्लो गर्ने मान्छे हो, म त लाइक फास्टै गर्छु जस्तो लाग्थ्यो, तर not enough रहेछ क्या।
Not इनफै फिल हुने यार त्यस्तो बेला त
त्यसपछि म त अहिले त म के अरे 90 मिनटमा नै हानिदिन्छु फुल मिट, त्यस्तो जोस छ क्या जिउमा। तर I think यो पनि अब लर्निङ। तपाईँले फास्ट गर्नु थाल्यो ट्रेनिङ अब कि छैन?
गर्नै पर्ने भयो नि अब त, अब अप्सनै छैन, त्यस्तो पऱ्यो भने त फेरि अनि
पर्छ क्या त्यो कहिले कहिले।
अब गर्नै पर्ने रहेछ कि। लाइक एटलिस्ट अब मैले सोचेँ लाइक टप सेटको अगाडि चाहिँ 5 मिनट्स, लाइक लास्ट वार्मअप र टप सेटमा 5 मिनट्स चाहिँ I think ठिक्क हुन्छ, किन त्यति पनि टाइम पाएको थिएँ मैले। सो वर्स्ट केस सिनेरियो त्यति नै पाउँछु होला, तर अब हेरी हेरी हुन्छ, कुनै नेसनल्स फेरि मान्छे कमाइदिन्छ अनि त्यो that flight becomes of 10-11 lifters, so be prepare for the worst भनौँ अब।
हो, प्रिपेयर चाहिँ लाइक एभ्री 6 to 7 मिनटमा हान्नु सक्ने चाहिँ हुनु पऱ्यो कि, त्यति चाहिँ हुनु पऱ्यो कि। तर फेरि 6 to 7 minutes भनेको जिममा त 6 to 7 minutes training गरेर पुग्दैन नि त खासमा त, किनभने त्यहाँ त म्याक्सिमम् अटेम्प्ट हान्छ। सो 2-3 मिनटमै गर्नु सक्नुपर्छ खासमा चाहिँ। मलाई चाहिँ
ब्याकअफहरू
किनभने हामीले पनि त्यस्तै लाइक त्यही स्पिडमा गराउँछौँ, किनभने टप सेट लगभग 12 to 15 मिनटसम्म पुगिसक्छु क्या। अनि तिनजनाले पार्ट सेयर गर्न मिल्दैन।
एक्स
दुईजना मात्र
म्याक्स दुईजना, दुईजना फास्ट हुनु,
त्यो पनि हाइट अलिक पनि अलिकति।
दुईजना फास्ट हुनु पऱ्यो क्या, त्यही हो।
हाइट र वेट पनि मिल्नुपर्छ कि। म र ओजसमा चाहिँ अब ठिकै ठिकै हुन्छ, अब एउटा प्लेट जति निकाल्नुपर्छ। आयुष र मैले स्पटै गर्दैन क्या सँगै, किनभने दुइटा निकाल्नु। बेन्च चाहिँ मिल्छ आयुषसँग, मेरोलाई निकाल्नुपर्छ तर हाइट फरक छ फेरि बेन्चमा हाम्रो।
अँ
हामी त तिनजनाको अलग अलग गरिदिन्छौँ।
अँ
है, ओजे त बिचरा अहिले रोड टु रिकभरीमा।
ब्रो 80 केजीमा छ अहिले,
हजुर, 88 मैले
80
80 हो,
हिजो ट्रिपल।
ए 80, म त बडी वेट 80 भनेर सोचेँ क्या, होइन।
80 केजी स्क्वाट
बडी वेट 88।
कस्तो छ खुट्टा, स्टेबल फिल हुँदैछ लाइक उभिँदाखेरि, हिँड्दाखेरि?
हिजोदेखि अलिक कम भएको कि सायद।
अनि ऊ गरिरहेको छौ नि रियाबहरू, त्यो त
अब रिभ्याप भइरहेछ हिँड्दा हिँड्दै, अहिले चाहिँ रबर
हिँड्दा हिँड्दा भइरहेछ अरे।
गर्नु पर्यो, गरेर हुन्छ।
लोड दिँदा चाहिँ आफै रियाब हुन्छ अब।
तर अब ट्रेनिङ गर्नु थालेपछि त आफै रियाब भइहाल्यो नि।
त्यो ट्रेनिङै हो रियाब।
मैले दाइ नेक्स्ट के मिलाउने त अब
के के भने
मिटको लागि मक मिट गर्नु लाग्यो नि तपाईँ?
भन्नु हुँदैन यस्तो कुराहरू, गर्नुपर्छ आएर।
ए हो।
अरे क्या, तर होइन, अब यो अब कस्तो भयो भन्दाखेरि मैले नसकेर अब प्रिभियस नेसनल्सहरूमा चाहिँ हामी पोडियम फिनिस एक्सपेक्ट गरेर कहिले जान्थेन नि त, लाइक पास्ट टु नेसनल्स। यो नेसनल्स चाहिँ पोडियम फिनिस नै गर्ने भनेर गएको हो नि त। म भन्दिनँ अब फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ हुन्छ, तर टार्गेट चाहिँ एउटा पोडियम चाहिँ हामी, किनकि लास्ट नेसनल्सको यहाँ चाहिँ यस्तो भेरिड छ नि, थाहै हुँदैन कि इयर बाई इयर लिफ्टर्सहरू आउँछ आउँदैन, like you not see the same lifter every nationals के, त्यस्तो छ क्या यहाँ चाहिँ। सो लास्ट नेसनल्स, योभन्दा अगाडिको नेसनल्समा 692.5मा थर्ड भएको थियो क्या 120। अब यो नेसनल्समा छजनाले 700भन्दा माथि हानेछ क्या, लाइक 1 to 6मा के, किनकि यो पालि चाहिँ मोस्टली इक्विप लिफ्टर्सहरू चाहिँ आइरहेछ क्या स्पोर्टमा चाहिँ, किन क्लासिक क्लासिक भनेर र स्पोर्ट ग्रो भइरहेछ नि त। अनि इक्विप खेल्नेहरू चाहिँ पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि इक्विप मात्रै खेल्थ्यो कि उनीहरू, नेसनल्स के अरे क्लासिक्स गर्दै गर्थेन कि, र कम्पिटिसन नै गर्थेन कि। तर अहिले उनीहरूले देखिरहेको छ नि त, किनकि क्लासिकमै अहिले हाइप छ, बाहिरतिर त पहिल्यैदेखि हाइप भइसक्यो, अब इन्डियामा पनि लाइक इक्विपहरू गर्ने कम भइसकेको छ क्या, मान्छेहरू सकेसम्म क्लासिकमै आउनु खोजिरहेको छ। सो त्यो लिफ्टर लाइक फाइभ लिफ्टर्सहरू त्यहीँबाट आयो क्या, लाइक राम्रो राम्रो लिफ्टर्सहरू के। सो त्यो पनि नयाँ पुलमा एड भयो क्या। सो राम्रो कम्पिटिसनको लेभल एकदमै बढ्यो। सो त्यसले गर्दा चाहिँ, तर I think कति छ अहिले नेसनल रेकर्ड चाहिँ ब्रेक भएन, लास्ट इयरभन्दा कमै टोटल भयो त्यो चाहिँ
तर विनिङ टोटल पनि त्यस्तो हाई चाहिँ छैन क्या, लाइक जुन त्यही त 765 एकदम क्याजुअल नै हो, लाइक तपाईँले इजिली सक्छ, जस्तै अब अलिकति ट्रेनिङ भयो भने त सकिहाल्छ, जस्तै नै नम्बर
765 हो। सक्नु एक्जिक्युट गर्न सके अन अ गुड डे चाहिँ सक्नुपर्ने नम्बर हो।
त्यही त। सो त्यो अब
तर अब उनीहरूले पनि कुनै कुनै लिफ्ट मिस गरेछ, सो त्यो पनि एस्पेक्ट हेर्नु पऱ्यो। सो I think 795 चाहिँ नेसनल रेकर्ड हो, त्यो चाहिँ अनिकेतले हानेछ, अनि डेड लिफ्ट्सले,
हामीले
कामले उहिले हान्यो तिम्रो 2022को नेसनल भने अप्रिलमा जुन नेसनल भयो त्यसमा हानेको थियो कि, बेसिकली that's 2021को नेसनल। सो त्यो रेकर्ड पनि अहिलेसम्म रहिरहेछ।
ए स्यान्डविच रेकर्ड अहिलेसम्म।
795 रहेछ त्यो।
उसको पनि लिफ्ट त्यस्तो राम्रो त केही छैन नि, उसको बेन्च मात्रै राम्रो छ नि अनिकेतको। Like squat
deadlift चाहिँ ग्रिप इस्यु अलि आउँछ, अलि हल्का।
deadlift 300 म्याक्सिमम्, स्क्वाट पनि लाइक 200-320 हाने होला उसले त्यो बेला, अनि बेन्च 185 190 टाइपको उसको छ,
त्यो त्यस्तै होला। स्क्वाट 320 पनि थिएन टाइसन, अलिक कमै थियो।
10-15 यस्तै होला।
किनकि उसको डेडलिफ्ट चाहिँ ग्रिप इस्यु छ क्या, सो त्यसको त्यो अब हात मोटो भएर नि होला।
मैले त्यो बेला त्यो 2020तिर मैले उसलाई वाइल्ड स्काउट हानेर हुन्थेँ, किनभने ऊ र म सेम क्याटेगोरीमा थियो, अनि एसियन म गयो भने उसँग पर्थ्यो कि जुनियर 105मा थियो, अनि ऊ मभन्दा बलियै थियो त्यो बेला, तर उसको भन्दा मेरो डेडलिफ्ट स्ट्रङ्गर थियो क्या, अनि बेन्च उसको स्ट्रङ्गर त्यो बेला, अनि मैले उसलाई वाइल्ड हेरेर हुन्थेँ, फलो नै हानेको थिएँ मैले।
ए ए तर ब्रोले कम्पिटै गरेको छैन। I think he's trying to come in 105 against Rajat जस्तो लाग्यो मलाई चाहिँ इन फ्युचर।
ए, ठिक छ ठिक छ। गफ त अब हाम्रो त अब गऱ्यो भने त I think न नै जान्छ होला। कति मिनट कति मिनट कति मिनट यार, कहाँ देखाउँदैन टाइम,
30मा स्टार्ट।
देखाउँदैन जस्तो टाइम। 30मा स्टार्ट गऱ्यो, ए त्यसो भने त टाइम छ रहेछ। तर हामी हाम्रो टपिकतिर पनि हल्का चाहिँ जानु, अघि नै पनि अलिकति त प्लट त सेट गरेको थियो, लाइक अहिले पावर लिफ्टिङ एकदम टुवर्ड्स न्युट्रिसन, लाइक ट्रेनिङ गर्नु त अब सबैले राम्रो गर्नु थालिसक्यो अहिले, टेक्निक is important, यो कुराहरू त I think 2015 to 2020 एरामै सकिसक्यो नि त। So what is making power lifting go crazy is that मान्छेहरू कट डाउन गरेर पनि सेम टोटल हानिरहेको छ, सबैले होइन, गरेर फेल हुने धेरै छ। तर जुन हामीले टप लेभलमा देखेछ, जस्तै कि सेल बाक्लिन भयो, अगाटा भयो, इभी करिगन भयो, टन्नैजनाहरू लाइक रसलहरूले पनि वेट मेन्टेन गरिरहेको हो नि फर सो लङ अनि प्रोग्रेस गरिरहेको छ। यो त अचानक ह्युमन जेनेटिक इम्प्रुभ भएको त होइन नि त। So I think nutrition is one of the bigger factors, अनि प्रिपरेसन, फुड चोइसेस, म्याक्रो, यिनीहरूले गर्दाखेरि नै हो हेल्थ मार्कर्सहरू मान्छेले एकदम सिरियसली लिनु थालेछ आजकल। यसमा अब नेपालमा चाहिँ I think I feel like we're in the forefront of this as well, in the sense कि लाइक सुरुमा अब प्रोग्रामिङ वाज सो इम्पोर्टेन्ट भनेर पनि लाइक हामीले नै स्टार्ट गरे जस्तो फिल हुन्छ मलाई। न्युट्रिसन त अब अरूले पनि गराउँछ, तर न्युट्रिसनमा चाहिँ पावर लिफ्टिङमा पुस गर्ने मान्छे कमै छ जस्तो लाग्छ। त्यसरी मैले like last training block whole ब्लककै खाना हाल्दै थिएँ every day, just to show people ए ल खानुपर्छ राम्रो गर्नु भन्ने एङ्गलबाट सबै लाइक मैले एउटा मिल नै स्किप गरेको थिएन। So nutrition is definitely something very like interesting अनि which athletes need to do भनेर चाहिँ तपाईँसँग पनि हल्का कुरा गरौँ अनि मेरो पनि थट्स म दिइ नै हाल्छु। र तपाईँको पर्सपेक्टिभबाट चाहिँ how is nutrition helping power lifting so much in the international scene अनि how can we learn something from it भन्ने मेन चाहिँ।
I think international cinema त पहिलादेखि नै थियो, तर अहिले कुरा सुन्दाखेरि lot of athletes are even till 2022, I think pre सेफिल्डसम्म पनि most of athletes were like अब some were nailing down the nutrition, some knew the basics, तर न्युट्रिसनिस्ट नै सिधै काम चाहिँ कमीले गर्थ्यो क्या, लाइक थोरै मान्छे थियो कि त्यो काम गर्ने न्युट्रिसनहरूसित। तर I think अहिलेको एरामा त तिमीले भने जस्तो कम्पिटेटिभ हुनु त लाइक वान वेट क्लास डाउनै जानु पऱ्यो अब सेफिल्ड जित्न अर त्यो पोडियममा आउन अर इभन वर्ल्ड रेकर्डहरू बिट गर्न नेसनल, किनकि अहिले चाहिँ पहिला चाहिँ एउटा क्याटेगोरीमा एकजना मात्रै हुन्थ्यो क्या वर्ल्ड स्टेजमा पनि, अहिले छैन कि। अहिले लाइक एभ्री बडी is भन्नाले चार पाँचजना चाहिँ हुन्छ कि वर्ल्ड लेभलमा। जस्तो रसोलले पहिला जित्दाखेरि 83मा त कम्पिटिसनै हुन्थेन नि, रसले एक्लै हानिदिन्थ्यो वर्ल्डमा त।
होला।
अहिले त अब रसकै गाह्रो पऱ्यो थियो अस्ति वर्ल्डमा जुरिनसित पनि छ फेरि होइन, अनि यता पनि स्ट्याक छ, अब टेलर पनि आइसक्यो 83मा होइन।
हाऱ्यो नि
सो त्यसरी हेर्दाखेरि त अहिले त अब एडभान्टेज त चाहियो। अब तिमीले भने जस्तो प्रोग्रामिङ चाहिँ I think बाहिर पनि most of them are nailing down, everyone nails down the programming त्यो लेभलमा त अब एथलेटहरू त गिफ्टेडै छ।
बाहिर त।
तर I think the major changes अनि पिपल I think अब कस्तो भन्ने, अब न्युट्रिसनको रोल नै बुझ्दैन कि धेरैले। They think that something magical supplement उनीहरूले लिइरहेछ, के गरिरहेछ होइन, यति सिम्पल बेसिक कुराले नै वर्क गर्छ भनेर चाहिँ सोच्दैन कि मान्छेले, होइन हुनै सक्दैन, कस्तो अब हामीले पनि त्यही खाने उनीहरूले पनि त्यही खाने, कहाँ हुन्छ त्यसरी होइन। तर अब मेन कुरा भन्ने चाहिँ न्युट्रिसनसित चाहिँ काम गर्दा तिमीले भने जस्तो हेल्थ मार्कर्सहरू हेर्नु पऱ्यो। हामीले त पहिलादेखि नै युज टु do पडकास्टमै भन्थ्यो हामी, हेल्थ मार्कर्सहरू हेर्नुपर्छ, अनि त्यसपछि माइक्रोन्युट्रिएन्ट्सहरू पनि हेर्नुपर्छ, कति खाने हो नखाने हो। Plus I think structured diet, किनकि पावर लिफ्टिङ भन्ने बित्तिकै अहिले पनि नेपालमातिर त्यही नोसन छ, जे खाए नि हुन्छ, जति खाए नि हुन्छ होइन, कति क्यालोरिज कति काउन्ट गर्नुपर्छ, कति मिलाउनुपर्छ, ट्रेनिङ फेज अनुसार कसरी आफ्नो न्युट्रिसन म्यानेज गर्ने हो भनेर चाहिँ I think 90% of them still don't know it, बढी नै भन्छु म। किनकि मैले पनि we have coached lot of new power लिफ्टर्सहरू, अनि they just come 1 month before a meet, 2 month before a meet हुन्छ नि, त्यो बेला मात्रै उनीहरूलाई न्युट्रिसनको भ्याल्यु चाहिन्छ कि most of the times because they have to cut weight into a weight class. तर अब त्यही अप्रोच इयर राउन्ड राख्यो भने त I think it is much more better, much more easier. अनि त्यही अब किनकि हामीले त सकेसम्म पिक पनि गराउने हो, वेट पनि कट गराउनु छ। 8 weeks is I think is a very less time बुझ्छौ भने। अब 8 विक्स मात्रै डाइट गरेर हुने भयो, it's not like body building नि त। बडी बिल्डिङमा पनि त इयर राउन्डै एउटा सर्टेन एउटा डायटेरी प्रोटोकल त फलो गर्नुपर्छ नि त, बेसिक्स त स्ट्रक्चर हुनु पऱ्यो नि। अब हामीले डाइट दिएको स्ट्रक्चर मात्रै 8 विक्स फलो गरेर अनि त्यसपछि चाहिँ फेरि ब्याक टु नर्मल इटिङ हुन्छ नि सकेसम्म, त्यो चाहिँ I think is the wrong conception यो। I think mostly चाहिँ मान्छेहरू चाहिँ प्रोटिनलाई एकदम अन्डरडिटरमाइन गर्छ यहाँ नेपालमा अहिले पनि, कि एकदमै धेरै गर्ने हुन्छ कि लाइक प्रोटिन मात्रै खान्छ अनि अरू न्युट्रिएन्ट्सहरू नै खाँदैन, अनि कि प्रोटिन एकदमै थोरै खाएर अब मोस्टली अन कार्ब्स, फ्याट्समा फोकस गरेर आउँछ। I think most of the people lack structure in the diet, I think, which they can learn from the body builders mostly. किन बडी बिल्डर्समा चिकन राइस खायो भने पनि त्यो एउटा स्ट्रक्चर छ क्या डाइटको। So they know that this is protein, this is carbs, this is veggies, veggies खानुपर्छ। सो त्यो एउटा इन्ग्रेन भइसकेको छ कि उनीहरूकोमा। अब हो, उनीहरूलाई अब ट्रेनिङको बारेमा चाहिँ I think अहिले पनि अलिअलि पछाडि छ हाम्रो क्राउड, तर न्युट्रिसनको बारेमा त they know कि ल यति चाहिँ खानुपर्छ, फाइबर चाहिन्छ, वाटर इन्टेक चाहिन्छ, खाना खानुपर्छ, प्रि वर्कआउट कस्तो मिल खाने हो, त्यो चाहिँ एउटा I seen body बिल्डर्सहरूमा चाहिँ एउटा राम्रो अहिले चाहिँ एउटा बेस लाइन चाहिँ बनिसकेको छ कि। सो I think बाहिर पनि, बाहिर त अब धेरै छ नि अहिले त, लाइक टु कट वेट सोच न, हामीले कहाँ सोच्न सक्छ, like cutting down a weight class even in girls. अब गर्ल्सको लागि 57बाट 52 आउनु भनेको हाम्रो लागि 100बाट 190 अर 110बाट 100मा आउनु जस्तै हो क्या त्यो बडी वेट पर्सेन्टेज हेर्दाखेरि त। But still they are doing the same total maintain, अब हुन्छ नि, मेन्टेनिङ the similar strength ट्रेनिङमा पनि। सो I think त्यसमा चाहिँ अब न्युट्रिसनिस्टहरूको चाहिँ एकदमै इम्पोर्टेन्स पनि बढेको छ। Plus making weight just before comp, how to recomp after competition, यो पनि एकदम इम्पोर्टेन्ट हो नि। वेट मात्रै त खाएर भएन नि, 2 आवर्समा कम्पिट गर्नु छ। 2 आवर्स कन्सेप्ट पनि त नेपालमा रिसेन्टली नै आएको हो मिटको। Like it is always used to be 24 hours weigh. 24 hours वेनमा त 5 किलो नि घटाउन सकिन्छ नि। 5 किलो घटाएर पनि 5 किलो फेरि थाहा छ भने तरिका, 5 kilo you can again come back. So अब म पनि कम्पिट गर्दाखेरि पहिला we all used to compete in Nepal 24 hours वेइङमै। अब यहाँ आएर पनि we had 2 hours weighing. So त्यसमा पनि अब आफूलाई कसरी अफ सिजनमा कसरी मेन्टेन गर्ने खानाहरू, डायटहरू, अनि जस्ट गेम अगाडि कसरी आफ्नो, किनकि पावर लिफ्टिङ वेट कट भनेको it's not just about gut cut के। लास्टमा I feel people think कि पावर लिफ्टिङ न्युट्रिसन कोचको काम भनेको चाहिँ न्युट्रिसनिस्टको चाहिँ गट कट मात्रै गराइदिने हो कि, लाइक गट कट गराउने, वेट ल्याइदिने अनि रिकम्प गरिदिने। तर त्यो होइन। न्युट्रिसनिस्ट भनेको चाहिँ अब होल इयर राउन्ड तिम्रो प्रोग्रेस कसरी भइरहेको छ ट्र्याक गर्नलाई न्युट्रिसनको इम्पोर्टेन्स एकदमै छ। सो I feel न्युट्रिसनिस्टको चाहिँ इम्पोर्टेन्स त अहिले धेरै नै आइसकेको छ।
लाइक मलाई पनि like as an athlete, active athlete नै फिल हुँदाखेरि, किन म पनि लाइक पहिला त हामीहरू सबैजना ब्रोबाटै ओ जस्तो होइन, तपाईँ र म त लाइक ब्रो साइन्सबाटै आएको हो नि त हामीहरू। सो लाइक हाई प्रोटिन खाने, लाइक क्वालिटी कार्बोहाइड्रेट्स खाने, अनि वर्कआउट विन्डोलाई एकदम मान्ने होइन, चिजको इम्पोर्टेन्स यताउति, अनि ओभर प्रोटिन गर्थ्यो हामीले त्यो बेला, किनभने चिकनै खाइदियो 1 किलो प्रोटिन सेक जति खायो नि मोटाउँदैन सोच्ने कन्सेप्ट। तर एक हिसाबले चाहिँ त्यो हामी त्यो ब्याकग्राउन्डबाट आएको भएर चाहिँ त्यो प्रोटिन, अप्टिमल प्रोटिन त एकदम कम लाग्ने कि खासमा त्यो, किन हामीले त 400 ग्राम जति खाइदिन्थ्यो होला त्यो बेला प्रोटिन, 300 400 ग्राम मजाले खाइदिन्थ्यो।
जति पाए, जति पाए।
जति पनि खानु मिल्छ सोच्थ्यो नि त। मेरो गिजै लक हुने गरी खाइदिएको थिएँ होइन एकताल। त्यो गुरुले खानु सक्छ भने खाऊ भने खाइदिएँ, किनभने त्यो बेला बजेट कन्सर्नहरू नै हुन्थ्यो। बट हामी त्यो ब्याकग्राउन्डबाट आयो, अनि हामी एउटा सर्टन एउटा सिफ्टमा गयो कि हामीले एक्चुअल साइन्स बुझ्नु थाल्यो नि त after certain amount of time कि लाइक ए ल क्यालोरिज इन क्यालोरिज आउट त सबभन्दा इम्पोर्टेन्ट कुरा रहेछ भनेर हामीले बुझ्यो। तर हामीले त्यो बुझ्ने लाइक टाइममा हामीले बिर्स्यो कि लाइक ए त्यो grit is also really important, like बाहिरै नखाने हो नि आलु बोकेर क्लासमा, म त युनिभर्सिटीमा आलु निकालिदिन्थेँ, बट्टाबाट खाइदिने, अन्डा क्लासै गनाउने गरी। तर त्यो मलाई त्यो प्यासन पनि ड्रप भयो क्या I think मलाई चाहिँ मेरो पर्सनल केसमा चाहिँ, किनभने क्यालोरिज इन क्यालोरिज आउट, ए ल बाहिरको खाएर पनि मिल्ने रहेछ होइन, बाहिर खाएर पनि क्यालोरिज मिल्यो प्रोटिन मिल्यो भने त प्रोग्रेस हुने रहेछ, बडी कम्पोजिसन राम्रो हुने रहेछ, एउटा फेजमा गयो। अनि फेरि लाइक मेरो चाहिँ अनि फेरि त्यसमै अब ए ल यस्तो गर्दा गाह्रो हुने रहेछ ट्रेनिङ भनेर फेरि हार्डकोर प्लस क्यालोरीमा गयो। अनि फेरि बिचतिर मिलाउनु मिल्छ भने त मिलाइदिउँ न त, ए ल बर्गर खाएर पनि क्यालोरिज मिलाउनु मिल्छ। तर त्यो गर्दाखेरि लाइक अहिलेको पोइन्टमा आउँदाखेरि चाहिँ मलाई अब I think as पनि is a factor. म हिजो भर्खर म दाइसँग कुरा, पहिला भेकेसन गएर आउँदा वेट घट्थ्यो, अहिले बढ्यो यार दाइ, के भएको, लाइक बढ्यो के वेट, पहिला त पहिल्यै घट्थ्यो मेरो, नेपाली फर्स्ट लाइफमा बढ्यो वेट।
खाना पुगेन भन्थ्यो नि तिमीले, लाइक खाना पुगेन र घट्यो भनेर।
मेरो त होला होइन, जति खायो नि घटेर आउँथ्यो। तर अब I think as पनि फ्याक्टर हो। तर लास्टमा अहिले आएर चाहिँ सोच्दाखेरि चाहिँ मलाई चाहिँ के हुनु पऱ्यो भने एभ्री सेसनलाई नै अप्टिमल बनाउनु सक्ने चाहिँ न्युट्रिसनले नै रहेछ जस्तो फिल हुन्छ मलाई चाहिँ। अब मैले हिजो राति बर्गर खाएर क्यालोरी मिलाइदियो भने आज बिहान I will feel sluggish.
होइन?
हो,
सो अनि त्यसपछि चाहिँ अनि I think अहिले आएर चाहिँ फाइबर टाइमिङले गरेर let's चाहिँ प्रि वर्कआउट विन्डोमा फाइबर खाइदियो भने, ल भेजिटेबल राम्रो हो खाइदियो भने, अथवा ए ल चिकन राम्रो हो खाइदियो भने चाहिँ स्लगिस हुने रहेछ।
स्लो डाउन हुन्छ नि।
सो ट्रेनिङ क्वालिटी चाहिँ इम्प्रुभ भएन, पाद्ने ओर्ने यताउति धेरै हुने रहेछ। मलाई चाहिँ त्यो फिल भयो। अनि न्युट्रिसनले चाहिँ कसरी हेल्प गर्यो भन्दाखेरि चाहिँ एभ्री ट्रेनिङ सेसन नै पर्फेक्ट बनाउनु सक्यो क्या न्युट्रिसनले चाहिँ मेरो लागि चाहिँ। किन मैले पनि अब यति वर्ष ट्र्याक गरेँ, हेल्दी इटिङ सबै गरेँ, तर अहिले आएर चाहिँ मेन कन्सर्न नै लाइक कसरी चाहिँ ब्यालेन्स आउट गरेर एभ्री सेसनलाई नै फ्रुटफुल चाहिँ कसरी बनाउने भनेर चाहिँ मैले चाहिँ पर्सनली बुझेँ। अनि जब बाहिर खाएर म्याक्रोज मिलाउँदाखेरि चाहिँ मेरो ट्रेनिङ सेसन बिग्रिन्छै बिग्रिन्छ कि। सो त्यो भयो भने मेरो प्रोग्रेसन लिडअपै पुग्दैन नि त, किनभने 4 विक 5 विक ब्लक त हुन्छ हाम्रो। कम गर्नु पऱ्यो भने त त्यो लिडअप टाइम मोमेन्टम नै नपुग्ने भएको भएर चाहिँ अनि न्युट्रिसनले चाहिँ मलाई त्यहाँनिर हेल्प गर्यो। अनि सेकेन्ड तपाईँले भने जस्तो हेल्थ मार्कर्सहरू थाहा भयो भने चाहिँ एनर्जी लेभल्सहरू सस्टेन गर्नु बेटर हुन्छ। अब ए ल कोलेस्ट्रोल हाई छ बडीमा भने, एचडिएल पुगेन फर इक्जाम्पल भने मैले यो खानाहरू मोर खानुपर्छ, ल मोर फिस फोकस गर्ने, मोर सप्लिमेन्टेसन पनि त्यही अनुसारले फोकस गर्ने। तर फेरि अब एट the same time बडीमा मान्छेहरूले जेडएमए आजकल एकदम पपुलर भएछ, लाइक म्याग्नेजियम आयरन खायो भने राम्रो हुन्छ भन्ने छ, तर डेफिसियन्सी छैन भने खायो भने त झन् टेस्टहरू नै मेटालिक टेस्ट, लाइक यस्तो सानो सानो कुराहरू चाहिँ मैले चाहिँ ओभर टाइम रियलाइज गर्दाखेरि चाहिँ मलाई चाहिँ लाइक कसरी चाहिँ अप्टिमाइज गर्ने, energy level throughout the day कसरी मेन्टेन गर्नु सक्छ, लाइक कसरी स्लिप इन्ड्युस कसरी गर्ने। अब राति मैले एकदमै हाई फ्याट मिल खाएर पसिना पसिना भयो भने त गर्मीमा सुत्नै सक्दैन नि त। लाइक त्यस्तो कुराहरूले चाहिँ मलाई चाहिँ लाइक स्लिप अनि ट्रेनिङलाई राम्रो वेमा ड्राइभ गर्नु सक्यो। बावल मुभमेन्ट्सहरू टाइममा आयो, उठेर अब 5, 10, 20 मिनट नै टोइलेट जानु खोजी आइरहेको छैन भने त अनि राति प्रब्लली फाइबर पुगेन होला। अर त्यो कुराहरूले चाहिँ मेरो लागि चाहिँ अप्टिमाइज भएर चाहिँ लाइक जहिले पनि राम्रो फिल भयो त ट्रेनिङ गर्नु सकेर चाहिँ प्रोग्रेस भएको जस्तो फिल हुन्छ मलाई चाहिँ पर्सनली।
त्यो अब एभ्री सेसनलाई अप्टिमल बनाउन सक्यो भने त you can पुस नि त। त्यही सेसन अब स्लगिस भयो भने एउटा सेसन अब विक प्रोग्रेसनको बिचमा स्लगिस भयो भने त that's down नि त, किन तिमी त्यो रेटमा प्रोग्रेस गर्न सकेन। जुन तिमीले एउटा ब्याकबाट हेर्छ नि त हामीले, लाइक आज टप एन्ड यति गर्न सक्थ्यो विक 4मा भनेपछि how will I take week 1, week 2, week 3? So every week is challenging कि यसो होइन कि लाइक रिल्याक्स हो भनेर होइन, it is challenging for that week भन्ने हो नि त।
हो, एक्ज्याक्टली। हो, सो यो च्यालेन्जिङ एभ्री विक, किनभने अब मान्छेहरूले हेर्दाखेरि अब मैले हिजो 240ले डबल गरेर छ, च्यालेन्जिङै छ क्या त्यो, गाह्रै देखिएछ नि।
त्यो माइन्डसेट चाहिँ चाहिन्छ कि।
तर अब यो चाहिँ इजी, अब मैले जब 270ले डबल गर्दाखेरि चाहिँ ल खतरा, तर होइन एक्चुली लाइक यो 240ले डबल गर्नु पनि मेरो लागि हिजोको लागि राम्रै हो क्या। लाइक पिआर त होइन विक वानको, बट किन मेरो अस्तितिर न्युट्रिसन ब्याड भयो नि त ट्रिप गएको भएर अलिकति अफ नै थियो, तर एभ्री डेको त्यो प्रेडिक्टेबिलिटी इन्क्रिज गर्नुमा चाहिँ न्युट्रिसनले चाहिँ मलाई अति हेल्प गर्छ।
त्यसले
अनि ब्लडमा थाहा हुँदाखेरि फुड चोइसेसहरूले पनि मेरो भाइटामिन डी यस्तो ड्रप भएर चाहिँ मलाई थाहै थिएन, किन लास्ट इयरसम्म ठिक थियो, सप्लिमेन्टेसन गरेको थिएन।
एकदम एकदम त्यो त
यो इयर चेक गर्दाखेरि ल भाइटामिन डी त 9 थियो मेरो।
धेरै लो। तर मैले पहिलादेखि भनिरहेको हुन्थेँ भाइटामिन डी टेस्टै गर्नु पर्दैन क्या, we all are deficient. त्यो मान्छे जति पनि घाममा निस्कोस् जति पनि गरोस्, पहिला जस्तो त्यो फुड सोर्सको क्वालिटी नै बिग्रिसकेको छ कि। Plus we don't have that vitamin D rich फुड्सहरू अलिक कमै खान्छ कि हुन्छ नि हामीले। सो त्यसले गर्दा
सालमनको 500 रुपियाँ किलो भयो।
अनि त्यही त फ्याटी फुड्सहरू फिसहरू त खाँदैन, बरु सप्लिमेन्टै गरिदिने कि त्यति भएछ। And to be honest like हामीलाई त अब प्रब्लम भएन, म त मेडिकल फिल्डमै छु, टेस्ट गराउनु मलाई इस्यु छैन, तर it's expensive के to do a vitamin D test, it's expensive. So better invest that money in supplementing. You won't go overdose with it. तिमीले ओभरडोज गर्नै सक्दैन क्या भाइटामिन डीमा, unless you are having like 6 plus fat stored हो।
toxic every मिल सालमन अथवा फिस खायो भने।
खानामा त हुँदै हुँदैन। लाइक सप्लिमेन्ट पनि if you are taking like अब भनौँ 60,000 IU every day, त्यो जुन मैले भनेको थिएँ नि 1 विक लिनुपर्छ स्यासे, त्यो एभ्री डे लिँदा पनि त्यो लेभलसम्म पनि पुग्दैन कि तिमीलाई हाइपर भिटामिनोसिस हुँदैछ कि, किनकि फ्याट सल्युबल हो नि त। फेरि रिस्क पनि हुन्छ किनकि फ्याट सल्युबल हो, सो तिम्रो बडीमा भइरहेको छ क्या त्यो भिटामिन स्लोली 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 गएर बढ्ने हो नि त लेभल्समा। सो I think regular त मैले त मेरै यहाँ छ यी भाइटामिन यहीँ छ, कता छ, लिएर आउँछु म एभ्री डे।
5,000.
5000 IU, त्यो नि थोरै हो, तर स्टिल एटलिस्ट बेस लाइन हो भनेर चाहिँ म चाहिँ लिएर आउँछु कि।
60,000 once a week.
ठिक छ, किनकि त्यो त अलिक डेफिसियन्सी गर्नु छ नि त। अनि बिस्तारै चाहिँ वान्स अ मन्थ लिनुपर्छ क्या 60,000। तर I feel you can take 60,000 like weekly, you still be good के, किनकि बल्ल तिम्रो वान इयर पछि बल्ल 25-30 पुग्छ क्या, बेस लाइनमा आउँछ क्या बल्ल।
हो। एभ्री विक खानु भनेको छ अहिले चाहिँ, अनि त्यसपछि 2 विक्समा Once a month भनेको छ।
Once a month.
सो 60,000।
त्यही प्रोटोकल हामीले नि यहाँ हस्पिटलहरूमा जेनरली फलो गरेर हुन्छ। तर एकदम यो चाहिँ कुरा ठिक हो, अप्टिमाइज चाहिँ हुन्छ क्या न्युट्रिसन, बाउल मुभमेन्टहरू भयो, फाइबर इन्टेक हुँदाखेरि पनि अब फाइबर कुन बेला लिने पनि थाहा हुनु पऱ्यो नि त होइन।
किनभने लिनु पऱ्यो फाइबर।
अब प्रि वर्कआउटै ओट्स खाइदियो भने त हो, oats is good I know, तर प्रि वर्कआउट
धेरैले खाँदैन ओट्स, धेरैले खाएर आउँछ कि ओट्स खाएर म्याक्सिमम् मान्छेहरू जिम ओट्सै खाएर आउँछ। अनि लास्ट
ओट्स लिने भनेको त अब कि बिहान ल्याऊ कि लास्ट मिलमा ल्याऊ कि हुन्छ नि। म त बिहानै भन्छु, बाउल मुभमेन्टहरू पनि हेल्प गर्छ, सबै गर्छ, सुगर इन्सुलिन लेभललाई रेगुलेट गरिदिन्छ नि त, ब्लड सुगर लेभललाई, सो त्यो स्पाइक हुँदैन नि त। तर we need that spike during pre workout हुन्छ नि, त्यो मिलहरूमा त्यो इन्सुलिनको सर्च होस्, हाइपोग्लाइसिमिया होस्, किनकि भल्युम ट्रेनिङ गर्नलाई त त्यो कार्ब चाहिँ त ठेल्ने हो नि त। कति नै क्रिएटिन खाएर हुन्छ त हुन्छ नि, लाइक मान्छेले सोध्छ धेरै हुन्छ नि, क्रिएटिन खाएरै बढ्छ पावर, प्रि वर्कआउट ठ्याक्क क्रिएटिन लियो भने मात्रै त्यही पिक आउने हो होइन। तर ओभरअल त्यो न्युट्रिसनको अप्रोच छ नि, जुन मैले भने नि बडी बिल्डिङ गरेछ भने अब ओजसले पनि कम्पिट गरेछ बडी बिल्डिङमा, अब होइन ओजसले पनि टाइसनसित बस्दाखेरि he knows the dietary ऊ नि त, कुन कुन खाना हामी कुन बेला किन खाइरहेछ भन्ने पनि एउटा रिजन हुनु पऱ्यो क्या। It's just not blind eating anything because it's healthy होइन, there has to be a precise timing. And I think हामीले अप्टिमाइज, हाम्रो क्लाइन्टहरू जब 8 विक्सको लागि आउँछ, हामीले त्यो अप्टिमाइज गरिदियो भने उनीहरूले भन्छ पर्फर्मेन्स पनि मेन्टेन छ तर वेट पनि ड्रप भइरहेछ कि, किनकि पर्फर्मेन्सको लागि त न्युट्रिसनको टाइमिङ मिलाउनु पऱ्यो नि त, intra workout peri workout nutrition पनि इम्पोर्टेन्ट छ। भन्नाले अब प्री पोस्ट इन्ट्रा तिनटै मिलायो भने पेरी वर्कआउट न्युट्रिसन हुन्छ। अनि तिमीले भने जस्तो टाइमिङ अफ फुड्स,
फेरि हो, अब फेरि थाहा हुनु पऱ्यो नि त, लाइक अब let's चाहिँ हाई ग्लाइसेमिक कार्ब्स खायो, कति खाने, फेरि भोक लाग्दिन्छ त्यो मात्रै खाएर वर्कआउट गइहाल्यो भने, र दुइटा
अलिकति प्रोटिन लिएर त्यसलाई अलिकति स्लो डाउन गर्यो।
परोटी अनि जाम हालेर खायो भने त अनि त्यो स्क्वाट वार्म गर्दै पछि सक्छ त्यो। सो अलिकति त्यो पनि कतिको डोज चाहिन्छ। मलाई त अलमोस्ट 180-200 ग्राम कार्ब चाहिँ खाइदिन्छु म त प्रि वर्कआउट टाइममा, बनाना सनाना सबै गरेर। तर अब केकमा नि
मैले चाहिँ 100, मैले चाहिँ यसरी गर्छु, मैले चाहिँ 300 राख्छु कि, सो 100 100 100 कि तिनवटा मिल हुन्छ प्रि वर्कआउट। सो म चाहिँ 100 लो ग्लाइसेमिक
प्रि वर्कआउट मिल्ने के हो त्यस्तो होइन बिहानदेखिको?
बिहानदेखि होला।
बिहानदेखिको 100 100 100।
ए, म त प्रि वर्कआउट मिल
आधी आधी घन्टा।
त्यसरी त भमिट हुन्छ यार, त्यसरी त स्क्वाट हान्दाखेरि। तर जस्ट बिहान 100, दिउँसो 100, अनि प्रि वर्कआउट चाहिँ 100 के त्यसरी रहेको छ। अनि फ्याट्स चाहिँ घट्दै आउँछ कि, so higher in the morning, मिडलमा थोरै, अनि लोवरमा एग वाइट्सहरू, जेनरली एग वाइट्स र राइसहरू नै खाएर आउँछ।
मेरो पनि थियो। म त प्रोटिन सेकै खान्छु।
Easiest to digest. So
अनि त्यसपछि फाइबर चाहिँ अनि कुन टाइममा प्लेस गर्छ तपाईँले चाहिँ?
फाइबर चाहिँ जेनरली लन्च, ब्रेकफास्ट र डिनर, यो तिनवटा मिलमा, प्री र पोस्ट चाहिँ गर्दैन, तिनवटा मिलमा।
सबै मिल प्री र पोस्ट चाहिँ हाल्दैन तपाईँ?
बिहान चाहिँ फ्रुट्स, सो मर्निङमा fiber is like fruits and chia सिड्सहरू, यस्तो सिड्सहरू लिने, अनि दिउँसो चाहिँ भेजिस, राति भेजिस, यसरी राख्छु मैले चाहिँ।
म त राति मात्रै भेजिस, क्यालोरी धेरै हुन्छ नि त खानै।
तर I think मैले जस्तो ओजसलाई पनि I think Ojas can relate, किनकि मैले यस्तै स्ट्रक्चर बनाएर आउँछु सबैको लागि, त्यो मिलहरू त्यसरी नै हुन्छ कि।
फाइबर नि खाँदैन ब्रोले त एक टुक्रा फाइबर नि खाँदैन, परोटीले ठेल्छ सबै।
अहिले होइन, यो उमेर हो के टाइसन, उमेर लागेको छैन कि, when that age hits, it hits hard.
आउँदैन बिहान अरे नत्र।
के फाइबर नखाए नि चाहिन्छ नि, होइन फाइबर चाहिँ चाहिन्छ, प्रोटिन पनि डाइजेस्ट गर्नु पऱ्यो नि त, प्रोटिन मात्रै खाएर त भएन त, अनि त कन्स्टिपेसन हुन्छ।
अहिले त ब्रेडले ठेलिरहेछ।
अहिले त क्यालोरिज हाई छ होला नि त, अन्त क्यालोरिज हाले त यत्तिकै स्टुल भइहाल्छ नि त्यो त। अब जब ठिक्क खानुपर्छ, किनकि एउटा टाइमपछि क्यालोरिज पनि धेरै खान सकिँदैन, भोकै लाग्दैन नि त त्यस्तो धेरै हो नि।
अँ,
टाइसन can relate, त्यस्तो भोकै लाग्दैन नि त, के सबै खाइदिन्छु भनेर।
अँ।
त्यो हुन्थ्यो when I was like 24 25 होइन, त्यो बेला त टाइसनलाई पनि थाहा छ।
म दाइले त डेन्जर खान्थेँ, टिक्का रोल खाँदै एक्सर्साइज हान्थेँ नि
घर जाँदा राजमा चावल प्याक गरेर नान सान लगेर अनि बेलुका ओट्स खाएर सुत्दिन्छ।
नान चावल।
12 किलो ओट्स के हो।
तर त्यो बेला त लाइक त्यो बेला र अहिले हेर्दाखेरि त अहिले धेरै थोरै खान्छ नि, मैले थोरै नै खान्छ कि त्योभन्दा त।
मलाई पनि like first sign of aging in terms of diet चाहिँ लाइक योपालि नै फिल भएको मलाई, किनभने कहिले पनि यस्तो भएको थिएन मेरो नि।
के भने
फर्स्ट टाइम एभर लाइक खायो अनि झट्ट बढिहाल्यो एकै दिनमा कि मैले कति
प्लस बाहिर तिमीले खाएको थिएन नि त। सो भन्नाले घरकै खानाको क्यालोरिजहरूलाई ओइल्सहरू धेरै थोरै हुन्छ नि बाहिर हेर्दा। अब सब तरकारीहरूमा जेनरली
तर मैले ट्र्याक त गरेर ट्र्याक नगरी खायो बाहिर पनि,
ट्र्याक गरेर खाएको, तर त्यही हो नगरी खाएको।
नगरी खाएको योपालि त नगरी।
तर बाहिरको भन्नाले क्यालोरिजहरू बढी हुन्छ, थाहा हुँदैन नि तरकारीहरू कति हालेछ, सोडियमको क्वान्टिटी पनि थाहा हुँदैन। दालहरूमा अब हामीले प्रेडिक्टै गर्न सक्दैन नि, घिउ हालेछ कि कति हालेछ के हालेछ। बाहिर खानेकुरामा ट्र्याकिङ चाहिँ गर्न सकिन्छ, तर लाइक it's not precise, किनकि घरमा तिमीले एउटा स्टेबल इन्भाइरोमेन्टमा खाइरहेको हुन्छ नि त। Even though if it's off, it's maintained every day नि त, तिमीले त्यही नै खाइरहेछ नि त। सो बेस लाइन नै त्यो सेट हुन्छ नि त। अब बाहिर पनि त्यही क्वान्टिटी होला, तर क्यालोरी चाहिँ डिफ्रेन्ट हुनसक्छ, मोस्टली थ्रु ओइल्स भनौँ।
म पनि घरमा पनि आफ्नो लागि सेपरेट नै बनाउँछ खाना, सो ट्र्याक एक्ज्याक्ट नै हुन्छ।
ए
तपाईँलाई ठ्याक्कै यो भन्दाखेरि एउटा क्वेसन आयो, लाइक अब तपाईँले कति भयो ट्र्याक गर्नु थालेँ, खाना ट्र्याक गर्नु थालेँ?
बडी बिल्डिङ टाइमदेखि हो, 2017, 16, 15देखि हो।
अलमोस्ट 10 इयर्स। मैले पनि लगभग यस्तै, तपाईँभन्दा अलिक कम होला, but almost close to 10 years. 2015बाट नै हेल्दी इटिङ त पहिल्यैदेखि स्टार्ट गरेँ। ट्र्याकिङ एभ्री डे नै तपाईँले कति गर्छ? मैले त लाइक लिटरल एभ्री डे नै फिटनेस पाल अथवा कार्बनमा मैले
म त अहिले हेभी वेट भएर पनि म ट्र्याकिङ गरेर आउँछु, लाइक जति छ त्यति वेट पनि ट्र्याकिङ अनि कति खाना भयो। तर मेरो चाहिँ एउटा फ्याक्टर छ कि, किनकि म काम 24 आवर गर्छु नि त, सो मेरो स्लिप चाहिँ is a factor. किनकि मैले रियलाइज गर्छु अब आज ड्युटीबाट आएको छु भने I'm heavier आज, तर if I stay at home 2 days अनि त्यो गुड स्लिप पाएको छ घरमा भने वेट आफै ड्रप भइहाल्छ कि। सो
तर मेन क्वेसन चाहिँ के हो भने लाइक कसै मान्छेले क्लेम गर्छ नि, लाइक मलाई त ट्र्याकै गर्नु पर्दैन, म त 3 महिना ट्र्याक गरेको थिएँ, 6 महिना ट्र्याक गरेको थिएँ, म हेरेर ठ्याक्कै लाइक ठ्याक्कै के like not even off by
ठ्याक्कै त होइन होला, ठ्याक्कै त होइन होला।
ठ्याक्कै नै ट्र्याक गर्नु, मलाई ट्र्याकै गर्नु पर्दैन, म खान्छु अनि त्यसपछि वेइङ स्केल हेर्छु अनि म पर्फेक्ट डायट गर्न सक्छु भन्छ। त यो क्लेमलाई तपाईँ कतिको ब्याक हाल्छ?
यो त अब आफ्नै लाइक अब किनकि हाम्रो मेटाबोलिजम पनि एउटैमा हुँदैन नि त। लाइक आज मैले 3000 क्यालोरिज खाएको छु भने नि मेरो आज 3000 क्यालोरिज होइन नि त। तिमीले अब हेर्नु पर्यो, मोनिटर गर्नु पर्यो, वेट एक्ज्याक्ट खाएको छ भने त्यो कहिलेकाहीँ 2700 पनि हुनसक्छ, कहिलेकाहीँ 3300 पनि हुनसक्छ। त 3000 त भयो नि त, किनकि हामीले दुइटै बेस लाइन लियो नि त, नेगेटिभ पनि हेरिरहेको छ, स्ट्यान्डर्ड डेभिएसनको नेगेटिभ पनि हेऱ्यो, पोजिटिभ पनि हेऱ्यो। सो एउटा रेन्ज हामीले डिस्कस गर्थ्यौँ नि, क्यालोरी त एउटा रेन्जै हुन्छ नि। तिमी 3000 खाएर मेन्टेन छ भने तिमी 2700 खाएर पनि मेन्टेन हुनसक्छ, तिमी 3300 खाएर पनि मेन्टेन हुनसक्छ कि। सो हो ठ्याक्कैहरू चाहिँ भनेको होइन त्यसले, ऊ चाहिँ अब रेन्जमा बसेर मेबी उसले मेन्टेन गरेछ होला त्यो रेन्ज होइन, तर उसको ट्रेनिङ रिक्वायरमेन्ट बढेछ भने उसको मेटाबोलिजम पनि बढ्छ नि त। So he is actually potentially he can eat like let's 3500, 3600 if he try to track it and push his limits होइन। किनकि भल्युम, ट्रेनिङ भल्युम बढाएको छ भने त कहीँ त चाहियो नि त एनर्जी, सेम एनर्जीले त अब ब्यालेन्स गर्दैन, you suppose to lose weight होइन। कि अब उसले ट्र्याकिङ जे पाइ त्यही गरिरहेछ, अब स्न्याकिङ ट्र्याकिङ सबै गरेर मिस्टेक गरेछ। तर यस्तो चाहिँ हुँदैन कहिले पनि कि अब एक्ज्याक्टै हो। हामीले पनि धेरै गरेछ, 2 दिन गरेर थर्ड डे नगर्दाखेरि पनि भोलिपल्ट वेट फ्लक्चुएसन हुन्छ कि।
हो, सो I think के मेन्टेनेन्स मैले पनि त्यही भने हो, जसलाई मलाई भनिरहेको थिएँ, अनि मैले पनि त्यही भनेको कि लाइक मेबी वेट मेन्टेन गर्नु सक्छ आई बल गरेर जेनरल आइडिया भएर वेट, तर पर्फेक्ट चाहिँ हुनै सक्दैन, but also maintenance or deficit or surplus is always a range as well होइन। सो डेफिसिट गर्दाखेरि पनि म्याक्सिमम् खाएरै घट्यो भने बेस्ट भयो नि त।
बेस्ट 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 त्यो कहाँ वरदान हो त्यो त, त्यस्तो पाउनु मेटाबोलिजम।
मेन्टेन गर्दाखेरि पनि म्याक्सिमम् धेरै खाएर, सो अब तपाईँको मेन्टेनेन्स लाइक 27देखि 3300मा मेन्टेन हुन्छ अनि 2700 खाएर मेन्टेन गर्नुभन्दा 3300 खाएर मेन्टेन गर्नु is beneficial for performance नि त, because add lot more glycemic, high glycemic कार्ब्सहरू मजाले एड गर्नु मिल्छ।
definitely.
सो त्यो 33 खाने अपर्च्युनिटी चाहिँ किन वेस्ट गर्ने? त्यो जेनरल बल पार्कमा भन्नुभन्दा एभ्री डे 3300 खाने अनि मेटाबोलिजम इन्क्रिज गर्नु खोजेकै राम्रो हो नि त अल the time.
हामीले राम्ररी ट्र्याकिङ गऱ्यो भने त त्यो पोटेन्सियल हुन्छ। तर त्यो अप्रोच पनि मलाई चाहिँ ठिक चाहिँ लाग्दैन, लाइक हेरेरै गर्नु, किन हेरेर अन्दाजी गर्न सक्छ। तर
तर it's so easy अहिले यार। पहिला त मलाई याद छ, I use to right के, लेखेर गर्थ्यो क्या ट्र्याकिङ हामीले। फोनमा त्यस्तो एप्सहरू पनि थिएन कि त्यस्तो बेला, हुन्छ नि। अहिले त like so easy to track केही छैन। अहिले त इभन there is like त्यो फिचर, फोटो खिचेर पनि उनीहरूले एउटा अजम्सन गरेर एउटा क्यालोरिज भन्ने छ, त्यस्तो एपहरू पनि आएको छ कि अहिले, फुड एपहरू, which is रङ, तर एक्ज्याक्टली त भन्न सक्दैन तिनीहरूले नि। तर स्टिल लाइक there is भन्नाले अब अहिले त there is lot of apps at the disposal, so tracking food is not difficult. Tracking चाहिँ अब जोख्नु चाहिँ पर्यो, त्यति चाहिँ हुनु पर्यो, एउटा एफर्ट चाहिँ दिनुपर्छ।
त्यसमा त तर हामीले पनि कहिले काम यति धेरै गर्दा गर्दा लाइक ल 200 ग्राम भात निकाल भन्यो भने भेरी क्लोज चाहिँ गर्न सक्छ।
तर मेरो ममले गर्छ कि, मेरो ममले मेरो फुड प्याक गरिदिन्छ बिहान होइन, लन्च अफिस जाँदाखेरि। अनि she knows I take like 120 grams of cooked chicken के, त्यो हुन्छ कि। अनि मम्मीले हाल्दैन, मम्मीले जहिले भन्छ कि मलाई ठ्याक्क थाहा छ कि 120 कति हो भनेर कि। अनि देखाउनु पनि हुन्छ कि यस्तो हाल्यो अनि 120 नै आयो भनेर।
होला।
के भने
ओ जस्तो मलाई प्र्याक्टिस भयो अरे।
हो 120 नै आयो, यी हेर 120 आयो भनेर भन्नुहुन्छ कि। अनि ठ्याक्क थाहा हुन्छ क्या। अब ममहरूलाई त झनै बेटर थाहा हुन्छ, किनभने उनीहरूले खाना बनाउनेहरू गर्दाखेरि कति दिनुपर्छ थाहा हुन्छ नि त। सो त्यो भने तर एक्ज्याक्ट त हुँदैन कहिलेकाहीँ।
त्यही
हाम्रो लेभलमा चाहिँ I think त्यो चाहिँ त्यो नलिउँ त्यो, किनकि टाइसनले भने जस्तो एक्स्ट्रा खान सकिन्छ भने किन नखानु, वाइल कटिङ वाइल मेन्टेनिङ।
कट गर्दाखेरि पनि अब 27बाट 26 जानु साथै नै कट हुन्छ कि, 24मा पनि त्यति नै कट हुन्छ कि वेट, अन्दाजी एक्ज्याक्ट नभए पनि। तर किन 23 24मा किन जाने कि when we अब मसँग त अब let's चाहिँ फर इक्जाम्पल अस्ति नै 4 महिनै थियो वेट मेकिङ, त्यो किन चाहिँ म एकदमै लोमा जानु त, के ट्रेनिङ पनि अफेक्ट गर्छ। म त लिटरली लाइक 35 36 जानु साथै वेट घट्नु थाल्छ, लाइक स्लोवाला, एकदम स्लो, एकदम स्लो, लाइक महिनामा हाफ केजी एभरेजमा। म त्यो 36 त त्यहाँ बस्यो भने मलाई कट गराए जस्तो फिल नै हुँदैन, अनि कम्प्लिट भएर जान्छ कि आफै। सो त्यो एक्ज्याक्ट छ भने त किन गर्ने भन्ने
स्ट्रेन्थ पनि ड्रप हुँदैन नि त्यस्तो स्लो कटमा।
थाहै पाउँदैन। मैले लाइक मेरो लाइफको बेस्ट ब्लक नै मैले डेफिसिटमा हाने, 757.5 full time deficit, like तर जस्ट डेफिसिट के, like not deficit, just deficit कि लाइक 112.5मा स्टार्ट गरेँ मैले, त्यो डेडलिफ्ट हान्ने दिनमा म 111.9 थिएँ कि एभरेज वेट भन्दा, लाइक एक
त्यो त कमै त हो नि स्टार्टिङ भन्दा त, ब्लकको स्टार्टिङमा।
5-6 हप्तामा मैले 600 ग्राम लुज गरेँ एभरेजमा। तर मैले एउटा नि चिटमिल सिटमिल केही नै खाएन नि बिचतिर केही नि।
तर त्यही अब त्यस्तै अब ट्रेनिङ ब्लक जस्तै त्यो वेटहरू पनि पाइलअप भइजाने हो नि त। त्यही स्लो फेरि मेन्टेनेन्समा आउने, अनि त्यसमा मेन्टेन गर्ने, अनि फेरि त्यसमा कट गर्ने।
अँ अँ
अब I think त्यस्तै वेट कट स्ट्राटेजीहरू युज गर्छ अहिले चाहिँ मान्छेहरूले, कि अब कि अग्रेसिभ कट गरेर मेन्टेनमा आउनु पऱ्यो, त्योमा चाहिँ स्ट्रेन्थ पुरै ड्रप हुन्छ।
अग्रेसिभ
मैले गरेँ जस्तो पहिला होइन,
अग्रेसिभ कट चाहिँ लाइक घट्छ क्या त्यो, लाइक जस्तो will power जे भयो नि, लाइक जिउले नै नदिएपछि त नि के हो त, अस्ति झाडा बान्ता लाग्यो।
जिउले नदियो भने त। अनि तर अहिले चाहिँ I think त्यही अप्रोच के, like cut maintain cut maintain cut maintain गर्दै।
तर कट चाहिँ लाइक अब लङ टाइम छ भने बिस्तारै कट गर्ने कि, लाइक मैले अस्ति गरेको जस्तो लाइक बिस्तारै स्लो कट, एकदमै स्लो।
तर त्यो अब तिमीले भने जस्तो त्यो डेडिकेसन पनि चाहियो कि लाइक म बाहिरको खान्न, म स्टिक गर्छु डाइटमा। I think त्यसमा चाहिँ बडी बिल्डिङ माइन्डसेट चाहिन्छ क्या, हाम्रो प्रो माइन्डसेट के हुन्छ नि। लाइक त्यो चिकन राइस भन्यो भने चिकन राइस चाहिँ खाने के, त्यो गाह्रो भयो भने पनि कोच्दै पानी खायो भने खाने के त्यसरी। त्यो चाहिँ एउटा बडी बिल्डिङ माइन्डसेट चाहिँ एउटा चाहिन्छ कि, किनकि टप लेभल लिफ्टरहरू हेरौँ जो पनि छ आफ्नो क्लासमा सबै ज्याक्टै छ नि। अब 93 105सम्मै भनौँ, 120सम्म नहोला, 15सम्म त सबजना बडी बिल्डरै हो,
हो, सबैजना
body builder with smaller arms भनौँ न ल, let's say in most cases.
नेपालमा पनि त्यस्तै नै हो।
सो त्यही भएर चाहिँ हामीले त म्याक्सिमाइज गर्ने भनेको त मसल नै हो नि त, मसलले नै हो नि त लिटरली। सो त्यसले गर्दा चाहिँ I feel न्युट्रिसनमा चाहिँ, तर नेपालमा चाहिँ धेरै ल्याकिङ छ कि तिमीले भन्नु जस्तो न्युट्रियन्ट टाइमिङै थाहा छैन कि मान्छेलाई, कुन कुरा कुन बेला खाने हो, so that you get better results. They are in a way they are eating, they feel they are mindfully eating right, तर अब म्याक्रोज मात्रै, फेरि म्याक्रोज मात्रै फुलफिल गरेर भएन नि त, क्वालिटी अफ म्याक्रोज पनि त हुनु पऱ्यो नि।
चाहियो फ्रुट्सको तपाईँले कसरी इम्पोर्टेन्स देख्छ?
त्यसरी त
किन म पनि रिसेन्टली लाइक न्युट्रिसनिस्टसँगै काम गरेको छु, उसले चाहिँ मलाई लाइक फ्रुट, भेजिटेबल अनि यस्तो के अरे फ्याटी फुडहरूमा चाहिँ एकदमै एम्फसाइज धेरै गर्छ, किन मेरो पनि अलिकति त्यस्तै नै थियो नि त। तर फ्रुटमा चाहिँ तपाईँलाई चाहिँ लाइक कस्तो लाग्छ, like in terms of फ्रुटले चाहिँ लाइक के हेल्प गरिरहेछ कि के हो, टाइमिङहरू यताउता?
म चाहिँ fruit I prefer in the morning, like first thing in the morning नै म सकेसम्म मेरो फ्रुटको लिन्छु क्या। सो टु फ्रुट्स, लाइक अब जस्तो आज एप्पल एउटा बनाना खायो होइन, अरू ग्रेप्स अहिले सिजनल जुन छ, अब गर्मी आउँछ भने वाटरमेलन लिन्छु होइन। सो त्यो चाहिँ I think fruits भनेको चाहिँ main is for micronutrients and fiber, यो दुइटा चाहिँ पुरा गर्छ। किनकि माइक्रो हामीले भेजिसहरू त्यस्तो पनि धेरै खाँदैन कि, अनि जति डाइभर्स फुड भयो I think त्यति बेनिफिसियल हुन्छ कि, rather than eating the same foods over and over again, because you get a variety of range of amino acids, माइक्रोन्युट्रियन्ट्सहरू हुन्छ नि। सो त्यसले गर्दा चाहिँ I think variety of foods add गर्नुपर्छ। र फ्रुट्सको त्यही हो, नसोचेको माइक्रोन्युट्रियन्ट्सहरू पाउँछ जुन चाहिँ अब मल्टिभिटामिनले पनि कभर गर्छ कि, तर मल्टिभिटामिनबाट पाउने न्युट्रियन्ट्स र खानाबाट पाउने न्युट्रियन्ट्सहरू जहिले पनि खानाबाट पाउने नै बेटर हुन्छ कि।
किनभने मैले पनि अहिले रिसेन्टली लाइक पहिला म पनि like pure body builder mindset कि लाइक सेम बिहान उठ्यो, यति चिकन यति क्यालोरी थियो, अनि दिउँसो लन्च लाइक सातै दिन same diet plan like literally. तर अहिले आएर चाहिँ मोर लाइक मोर डाइभर्सिटी छ रेस्ट डेमा, अलिकति डिफ्रेन्ट, के अरे ट्रेनिङ डेजमा डिफ्रेन्ट, हार्ड ट्रेनिङमा डिफ्रेन्ट, अलिक लाइटर ट्रेनिङमा अलिकति डिफ्रेन्ट, अनि डिनर त जहिले रोटेट गरिराख्ने, फ्रुट भेजिटेबल पनि रोटेट गर्नु खोजिराख्ने तिर गरिरहेको छु। अनि त्यो गर्दाखेरि चाहिँ योपालि फर्स्ट टाइम लाइक के अरे नर्मली कस्तो हुन्थ्यो पहिला भन्ने, घर आफै खाइरहेछ अनि बाहिर खायो भने चाहिँ लाइक डेन्जर पेट बिग्रिने।
तिमीले भन्थ्यो नि।
तर योपालि चाहिँ लाइक म बिग्रिन्छ कहिले बिग्रिन्छ कहिले बिग्रिन्छ भनेर चाहिँ बिग्रिँदै बिग्रिएन पेट, फर्स्ट टाइम एभर।
स्टेबल भयो नि त, लाइक बाहिर खाएन अनि इजी टु फुड भयो नि त, अब त्यही हो।
त्यो चोइसेसहरू रोटेट गर्दाखेरि चाहिँ I think त्यो पनि एउटा हेल्प भयो कि जस्तो लाग्यो मलाई। अनि मोस्टली के अरे क्रिमहरूले चाहिँ बिगार्ने रहेछ मैले याद गर्दाखेरि, क्रिम, फ्याटी फुड अनि चिलिजले चाहिँ अलिकति त्यो पनि। अनि मैले चाहिँ लाइक सेन्सिटाइज गर्नु खोजिरहेको थिएँ लाइक घरमै रेसिपीहरूमा क्या, अलिअलि ट्राई तर त्यसले पनि अलिकति हेल्प गर्यो। अनि रेस्ट डे अब I think न्युट्रिसनको त हामी लगभग सबै गऱ्यौँ, रेस्ट डेको चाहिँ अलिकति कुरा गरौँ न। रेस्ट डे न्युट्रिसनमा चाहिँ मेरो एक्सपिरियन्स चाहिँ म भनौँला, तर तपाईँले चाहिँ लाइक कसरी लिन्छ रेस्ट डे न्युट्रिसनलाई चाहिँ?
अब रेस्ट न्युट्रिसन अब डिपेन्ड गर्छ लिफ्टर टु लिफ्टर, अब लिफ्टिङको टाइमिङ पनि डिपेन्ड गर्छ। Like so if lifting early in the morning, so त्यो बेला चाहिँ I think rest डेको क्यालोरिजहरू चाहिँ I think it's more beneficial, किनकि त्यो क्यालोरिजहरू नै तपाईँलाई बिहान हेल्प गर्छ नि त। So let's say compare to me who's always lift like around 5-6 PM भनेपछि मैले चाहिँ रेस्ट डेको लागि चाहिँ त्यति फोकस नगरेर, फोकस त गर्नुपर्छ यस्तो होइन फोकस नगर्ने, making sure calorie requirement automatically कम घट्छ, किनकि पेरिन्युट्रिसन वर्कआउटहरू नै विन्डो नै छैन नि त त्यो बेला त। सो त्यो न्युट्रिसनको क्यालोरी चाहिँ घट्छ अटोमेटिकली। अब depending on what phase of you are of diet you are on, अब I feel एकदमै अब टाइमिङको अनुसार छ भने चाहिँ, जस्तो if I was training at 5-6 PM the next day and if I had to focus, I would, and I was cutting, I would rather decrease the calories on rest day, relatively, not highly, तर relatively. So peri-nutrition ko calories नै छैन। So pre-workout मा maybe 100 gram carbs नलिएर I can add more protein, add more fats, होइन, किन कार्बोहाइड्रेट्स त मलाई वर्कआउटको लागि नै चाहिन्छ नि त। So let's save that up for the workout part, जुन दिन म वर्कआउट गरिरहेको छु। सो अनि बाँकीको दिनमा चाहिँ focus mainly on fats and protein, किन त्यसले रिकभरी गर्छ। अनि maybe add another meal, fatty मिलहरू एड गर्न सकिन्छ त्यस्तो बेलाहरू चाहिँ। अब स्टेक खान्छ भने स्टेक मान्छेले, अब अरू फ्याट्सहरू, पर्क चप्सहरू, तर अब घरमै बनाएको let's चाहिँ लाइक यता कम्पेयर टु अदर। तर I think importance भेजिसहरू ड्रप गर्न मिलेन, स्ट्रक्चर चाहिँ सेम चाहिन्छ कि। I think people त्यो मोस्ट पिपलहरूको स्ट्रक्चरै छैन कि। So like they only focus on the training day, A training डेको दिन चाहिँ राम्रो खानुपर्छ, त्यसपछि जे खाए नि भयो क्या, लाइक त्यो जिमबाट निस्केपछि जे खाए नि भयो, अनि भोलिपल्ट त रेस्ट हो, अब पर्सिको पर्सि हेरौँला भनेर अनि पर्सि फेरि बरु क्लिन the diet up, त्यसरी चाहिँ हुँदैन नि त। स्ट्रक्चर त सेम हुनु पऱ्यो। त्यो ओट सेक खान्छ भने, जस्तो म ओट सेक खान्छु भने त्यो 7 डेजै छ कि मेरो oat shake. Quantity might change. On workout days, maybe I'm having 80 grams of oats. On non-workout days, I'm having 60 grams. हुन्छ नि त्यो बनाना मेबी अब half a serving of banana, हुन्छ नि, मैले प्रोटिनको सर्भिङ डबल गरिदिएँ अन रेस्ट डे, let's चाहिँ त्यसरी आफ्नो क्यालोरिज कसरी आफूले एलोकेट गरेछ कति टाइमको लागि भनेर। सो त्यही अनुसार I think change maybe add. जस्तो ट्रेनिङ डेजको दिन चाहिँ I had like peanut butter खान्छ भने त्यसमा सेकमा, नन ट्रेनिङ डेमा अलिकति बढाइदियो so that you feel fuller, so you can take your meal a bit later हुन्छ नि, कम्पेयर टु अब 5-6 बजे वर्कआउट गर्नु छ भने त तिनवटा मिल लिनु पऱ्यो मैले। सो त्यसरी नै टाइमिङ गर्नु पऱ्यो, किनकि खानु पनि छ भनेपछि धेरै फुल भएर पनि काम छैन कि, त्यो अनुसार आउँछ नि त। किनकि धेरै फ्याटी मिल भयो भने फेरि धेरै फुल हुन्छ, खानै सक्दैन कि फेरि pre workout. So you need that idea हुनु पऱ्यो कि टाइमिङ कसरी गर्ने खानाहरू, त्यो अकर्डिङ।
I think सबै नै भन्थ्यो तपाईँले हुन चाहिँ हुनुपर्ने कुराहरू चाहिँ, तर मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ लाइक रेस्ट डेमा चाहिँ वाइल्ड निन्द्रा लाग्ने क्या, जो बन्दै हुने क्या आँखालाई यस्तो यस्तै हुने। अनि मेन केले ट्रिगर गरिरहेको छ त फर्स्टमा आइडेन्टिफाई गर्दा चाहिँ अब कार्बोहाइड्रेट र फ्याट नै हो नि त, मेन ट्रिगर नै कार्बोहाइड्रेट र फ्याट। अनि लाइक वर्कआउट रेस्ट डेमा कार्बोहाइड्रेट डिमान्ड 500 ग्राम कार्ब खाइरहेको छ भने 500 ग्राम कार्ब खायो भने त अनि आँखै बन्द हुने क्या रेस्ट।
सक्दैन।
सो अब अभियसली त्यो भएपछि फ्याट इन्क्रिज गर्नु परिहाल्यो। अब मिनिमम अब 350 जति कार्ब चाहिँ प्रब्लम हुँदैन थियो, त्यसै गइहाल्छ। सो मैले चाहिँ के change like only changes recent टाइममा गरेँ भने चाहिँ लाइक बिहान त निन्द्रा लाग्दैन नि त उठ्नु साथै, उठ्नु साथैको टाइममा चाहिँ एकदमै हायर फ्याट मिल चाहिँ मैले बिहानै पुस गर्थेँ, किनभने ट्रेनिङ के हो, हायर फ्याट मिल चाहिँ बिहानै पुस गरिदियो, 70-80 ग्राम फ्याट म फर्स्ट मिलमै खाइदिएर ट्राई गरेँ, एक्सपेरिमेन्ट गरेँ। तपाईँले रिप्लाई गरिदिनु टाइसनले चिया सिड खाएकोले दिएको छैन। अनि त्यो मिलमा एकदम हाई फ्याट एक्सपेरिमेन्ट बिहान गरेँ। अनि त्यसपछि निन्द्रा लाग्दैन रहेछ त्यो बेला फ्याट खाएँ। अनि त्यसपछि रेस्ट अफ the day चाहिँ लाइक ठिक्कको नर्मल मान्छे जस्तो खाने, भेजिटेबल खाँदाखेरि चाहिँ अलिक स्लिपिनेस चाहिँ मोर भयो। अनि तपाईँले भने जस्तो कार्ब लो गरेर, किन म बिहान ट्रेन गर्नु पर्दैन नि त, र पनि लोड गर्नु पुग्ने रहेछ भनेर रेस्ट डे। अनि प्रोटिन इन्टेक नि हायरै गरिदियो, because fat र कार्ब यसै नै लो नै छ, प्रोटिन अलिकति लाइक 230 240सम्म पुऱ्याइदिन्छु मैले रेस्ट डेमा चाहिँ। सो त्यसले चाहिँ लाइक एकदमै हेल्प भयो मलाई चाहिँ। तर तपाईँले भने जस्तो अब त्यही, अब तर यही डायट फेरि चल्दैन जोसँग क्यालोरिक बजेटै छैन, बजेटै छैन भने त बिहान फ्याट खायो भने त भोक लाग्यो लाग्यो हुन्छ नि त।
भोक लागेको गर्छ।
Or at the same time if early morning training गर्नुपर्छ भने त कार्ब्स नै पुग्दैन। सो त्यसले पनि I think it makes sense कि लाइक कसरी अप्रोच लिन मिल्छ मान्छेहरूले न्युट्रिसनमा चाहिँ। तर I think
hydration पनि एउटा इम्पोर्टेन्ट छ। I feel lot of people hydration चाहिँ यादै गर्दैन कि, लाइक पानी मात्रै खानु भएन नि त हाइड्रेसन भनेको त। अब त्यो इलेक्ट्रोलाइट्स पनि चाहियो त्योसित, depending on what phase of the month you are in, भन्नाले season you are in basically. अब हुन्छ नि,
समर हुँदै गएपछि अब एकदमै
make sure that you are eating त्यही फ्रुट्स र भेजिटेबल्सबाट पनि हामीले पोट्यासियम सोडियमहरू पाइरहेको हुन्छ नि त। सो त्यो पोट्यासियम सोडियमहरू पनि त लोड भइरहेको हुन्छ नि। अब डेफिनेटली स्यासे हेल्प्स, अब ओआरएस त हेल्प गर्छ, तर ORS was not meant for us to take हुन्छ नि, ओआरएसबाट न्युट्रियन्स लिन बनेको होइन नि त, फुड्सबाटै न्युट्रियन्स लिनु हो नि त। त्यही भएर भेजिटेबल्सहरू खाँदाखेरि we get that essential भिटामिन्सहरू। अनि I think मैले पनि फिल गर्छु है, यो बडी फिल सो गुड के, लाइट एन्ड गुड के, लाइक एक्टिभ हुन्छ क्या, स्लगिस हुँदैन क्या त्यो राइस। मेरो अब राइस लेन्टल्सहरू दाल भयो घरमा बन्ने, भेजेस र लाइक चिकन के होइन, चिकन अनि लाइक चिकनसित अनि त्यसपछि एग वाइट्स लिन्छु क्या, वान होल एग, एग वाइट्स चाहिँ प्रि वर्कआउट मिल हो क्या मेरो। किन थोरै पनि फ्याटी मिल भन्छ, खालि कार्ब्स र प्रोटिन मात्रै लिएर भएन त, किन भोक लाग्छ नि त फेरि, किन हाम्रो सेसनहरू पनि त लामो हुन्छ नि त। सो 2 आवर सेसनमा त भोक लागिहाल्छ नि, अब गयो यताउति गर्दै त स्टार्ट गर्दा गर्दै। सो I think तिमीले भने जस्तो फ्याटलाई चाहिँ टेपर डाउन गर्दै लिएर आयो थ्रु आउट the day, अनि प्रि वर्कआउटमा चाहिँ थोरै लिएर टेपर डाउन गरिदिने, अनि कार्ब्सलाई चाहिँ टेपर अप गरिदिइहाल्ने वर्कआउटसम्म, अनि त्यसपछि लास्टमा चाहिँ I think प्रोटिनलाई चाहिँ हायर राख्यो पोस्ट वर्कआउट। त्यो चाहिँ एउटा स्ट्रक्चर हो I feel. तर
I think तर मैले पनि like when fruit vegetable higher गर्दाखेरि I think बडीले नै पानी धेरै मागे जस्तो फिल हुने क्या, लाइक अलिकति वाटर अपटेक नै धेरै भए जस्तो फिल हुने, लाइक जति खायो नि तिर्खा लागे जस्तो। अनि I think it kind of make sense. हुन त फुड भल्युमले नुनले पनि होला, बट अनि फाइबर पनि
फाइबर पनि आइरहेछ नि त, त्यो फाइबरलाई त वाटर चाहिन्छ नि त।
बेलुकाको वेट एकदमै धेरै हुने क्या पहिला पहिला भन्दा, इभिनिङ वेट चाहिँ एकदम धेरै हुने क्या, लाइक हाई फाइबर यताउति खाँदा। अनि अब बेलुका त अलमोस्ट लाइक 115 यस्तै पुग्ने म, 114.8, अनि बिहान उठ्दा चाहिँ 112 के फेरि।
एकदमै धेरै नै ड्रप भएको फिल हुने क्या त्यो फाइबर लेभल।
तर I think यो डायटले त तिमीलाई गटकटमा पनि कस्तो इजी गर्छ नि, because high volume food खाइरहेछ, स्वाट्ट गट, त्यही भएर तिम्रो वेट लाइक स्वाट्टै ड्रप हुन्छ नि त, किनकि हाई भोल्युम फुड छ भने त फेरि त्यो गट, अब कसैले अब गट कटै खाना वर्षभरि खाइदियो भने त अनि कसरी गट कट हुन्छ त अनि।
त्यही त। ओ जस्तो अस्ति नै लाइक हामी अस्ति नैको मिट एनवाइएफसी मिटमा अनि के खाइरहेको छ मलाई देखाऊ भने त दिनभरि गटकटै खाइरहेको रहेछ ब्रोले त, लाइक माइल्ड गटकट के, लाइक not गटकट र माइल्ड गट। अब त्यहाँबाट एक स्टेप डाउन जाँदाखेरि त लाइक चक्लेट अनि वे प्रोटिन ड्रिङ्कमा मात्रै पुग्ने क्या, जुसमै पुग्ने क्या सिधै।
अहिले चाहिँ के ब्रेड मात्रै हो, लिटरली ब्रेड,
राइस खान्छ, चिकन खान्छ,
राइस, भेजिस चाहिँ जिरो रहेछ।
Veggie almost zero, fruit zero, fruit zero.
अलिअलि ट्राई गरेर
तर अब घरै गएर खायो भने त राति मेबी फ्रुट त इजी छ क्यारी गर्न, कति नै गाह्रो हुन्छ फ्रुट क्यारी गर्न।
एप्पल बोक्नु त कति नै गाह्रो छैन।
एप्पल, बनाना, ग्रेप्सहरू भयो, त्यो त इजी छ क्यारी गर्न।
तर न्युट्रिसनमा चाहिँ, न्युट्रिसन अरू के छ न्युट्रिसनमा?
मेरो त फिक्स छ यार, 3 वर्ष भइसक्यो वर्कको न्युट्रिसन त कामको गर्ने दिन्छ, रेस्ट डे पर्छ, त्यही बिहान ओट सेक लिएर गयो, त्यही हुन्छ, त्यसमा oats, banana, whey, milk, chia seeds, peanut butter त्यो खायो। अनि त्यसपछि लन्च सेम हो, त्यो राइस, चिकन, भेजिस, योगर्ट एउटा त्यो 100 ग्राम योगर्ट, अनि बिचमा एउटा एप्पल, अनि वे प्रोटिन, अनि एउटा प्रोटिन बार लिन्छु। अनि राति चाहिँ मैले चाहिँ एउटा चिनेको साथीहरू छ, उनीहरूले चाहिँ त्यो फुड डेलिभरीहरू गर्छ कि, उनीहरूलाई चाहिँ भनेर अनि राइस, चिकन, भेजिसहरू मगाउँछु, त्यही छ। Like it's been the same के। I think structure हुनुपर्छ कि
हो।
when you're cutting or when you're even increasing weight or maintaining weight, एउटा स्ट्रक्चर डाइटमै I think त्यो स्ट्रक्चरलाई क्लिन गरेर चाहिँ त्यसमै क्वान्टिटी म्यानिपुलेसन गऱ्यो भने चाहिँ I feel that works best over time.
मैले पनि लाइक लास्ट लाइक फ्यु हुनु त मैले पनि लाइक अलमोस्ट लाइक 4-5 इयर्स तपाईँ जस्तो एउटा स्ट्रक्चरमा आइसकेको थिएँ, तर अब यो गुस्तावहरू गाटाहरू देखेर लाइक के चाहिँ गर्नु मिल्दो रहेछ त, like what do this people can do भनेर एकदमै लाइक लास्ट अब 3-4 मन्थ्सदेखि चाहिँ एकदमै अप्टिमाइज गर्नु खोजिरहेको छु क्या डायट, अनि गर्नु मिल्ने रहेछ, like there is better way to do certain things भन्ने चाहिँ लाइक मलाई फिल भयो। अनि सबैजनाले नै गर्न सकिन्छ, लाइक थाहा भएर पनि गर्दैन नि त हामीले कतिवटा कुरा। थाहा छ नि भेजिटेबल खानु
आफै गर्ने भएर गर्दैन क्या टाइसन, त्यो चाहिँ मैले गरेको थिएँ, आफै थाहा भएर गर्दैन, किनकि अकाउन्टेबिलिटी भएन नि त। Because अहिले त तिमी न्युट्रिसन छ भने अकाउन्टेबिलिटी हाई हुन्छ नि त, कोचसित छ भने त आफै गर्नु थाल्यो भने थाहा हुन्छ, तर you know the other way round as well के, so will generally go for the other way round के, म्याक्रोस त पुगिहाल्छ नि भनेर
थाहा छ, मिलाइदिने आफै।
बाहिर गएर मिल्छ।
मिलाइदिने, अकाउन्टेबिलिटी आएन। सो I think त्यसले चाहिँ एउटा न्युट्रिसन्स भयो भने चाहिँ एक तरिकाले अकाउन्टेबिलिटी छ नि त, किन कसैले आन्सर गर्नुपर्ने हुन्छ, कसैले तिम्रो डाइट दिइरहेछ भनेपछि फलो गर्नुपर्ने हुन्छ भनेर हो। मैले पनि चाहिँ अब लाइक 120मा त बस्दिनँ, सो मैले पनि सोचिरहेको थिएँ कि कोहीसित त काम गर्नुपर्छ, किन आफूलाई त थाहा छ it can work best for others, तर आफूले आफ्नो सक्दिनँ क्या मैले।
किन आफूलाई त अनि नान खाएर मिलाइदिने हो।
त्यही त्यस्तै
बेलुका बर्गर खाइदिने, अनि भोलि ल भोलि अलिक पानी खाऊ यसो, अनि भोलिको मिल यताउति त्यस्तो गऱ्यो भने चाहिँ लाइक एनर्जी लेभल्स चाहिँ ब्यालेन्स हुँदैन, स्लगिस त्यो हुने रहेछ।
ब्यालेन्स हुँदैन।
अनि त्यो लाइक त्यसमा चाहिँ मैले चाहिँ एकदमै बिग डिफरेन्स चाहिँ फिल भएको छ मलाई पनि पर्सनली। अनि अरूलाई गराउँदाखेरि पनि एक्सपिरियन्स हुन्छ नि त, ए ल मैले यस्तो गरेँ चाहिँ गर्नु मिल्छ भन्ने त्यो लेभलबाट चाहिँ जान मिल्छ।
किन त्यो खानाले पनि कस्तो अब त्यो अब स्क्वाट गर्दाखेरि त्यो बेल्टको हुन्छ नि एक नचले पनि कस्तो फरक पार्छ नि त, लाइक हुन्छ नि त्यो ठ्याक्क ठ्याप्प बस्नेछ भने कि फिल सो गुड नि, सिक्योर
लाइक दसैँ वर्ष भयो होला, लाइक ट्रेनिङ डेमा त म खाँदै खाँदिनँ कि बाहिर, लाइक बिहान ट्रेनिङमा खाएर आयो भने लाइक पेट गर्नु पऱ्यो अथवा अलिकति टाइट भयो भने त सक्यो क्या त्यो सेसन।
हो गन। त्यो एकचोटि याद छ हामी हल्दी, तिम्रो हल्दी पछि खाएर ट्रेनिङ गरेको थियो नि एकचोटि,
Oh my God.
राति 9
तिनजना हामी डेडलिफ्ट हानेको थियो नि,
कस्तो गाह्रो भयो त्यो डेडलिफ्ट गर्नु होइन। अब त्यो त अब त्यो त वान्स इन लाइफ थिङ हो।
तल
त्यस्तो हुँदाखेरि चाहिँ लाइक अब एटलिस्ट गर्नु त गऱ्यो त्यो बेला, ग्यास त डेन्जर निकाल्यो जिम
झ्यालै खोल्नु पऱ्यो त्यो पछाडिको,
कोही थिएन नि,
कोही थिएन।
कोही थिएन।
ओभर टाइम एक्स्ट्रा गराएको थियो। बट त्यस्तो केसेसहरू भयो भने चाहिँ लाइक अब गाह्रै हुन्छ। न्युट्रिसनको चाहिँ अब I think बिस्तारै नेपालमा पनि पुस हुँदै जान्छ होला।
अनि हामीले पनि अब ट्राई गर्ने आफ्नो साइडबाट, मान्छेहरूबाट पनि के छ जस केही भन्नु छ अरू?
रियलाइजेसन धेरै भएछ। त्यसले भनेको कुरा ठिक लाग्यो, आएर पनि नगर्नु, नगरेर बसिरह,
हो।
तर अलिअलि गऱ्यो अनि कम्प्लिट नगर्ने।
मैले त ओजसले एप्पल खाएको त अहिलेसम्म लाइफमा देखेको।
केराबाट स्टार्ट गरेको।
त्यहाँ कन्टेस्ट प्रेप मैले कसरी गराएको छु मलाई थाहा छ कि लिटरली पेट लिएर हान्नुपर्ने जस्तो सिचुएसन आएको थियो कि त्यो बेला 2017मा कि ब्रो दुध खाएर सुत्दिने अब राति हुन्छ नि, के खाएर सुत्दिने।
त्यति बेला लेखिदिनु।
जो
अब जे होस् गर्नुपर्छ। मलाई फिल भएको थियो किन मैले अहिले फेरि गरेको छैन।
तिमी त ब्रो, तिमी त मैले त एभ्री डे खाएको देख्छ है उसले त, लाइक एटलिस्ट मैले दुइटा मिल खाएको त जहिले देख्छ, तै पनि अब
त्यो लास्ट कम्पिटिसन कटमा प्रेप गरेको थियो नि त, कटमा
हो।
पर्फर्मेन्स राम्रै थियो तर अलि सुट चाहिँ गरेन बडी वेटलाई। फास्ट भन्छ त्यसलाई, मेरो फास्ट त होइन, हल्का फास्ट
हल्का फास्टै हो त्यो, त्यो तिमी अलरेडी लिनरै छ नि त, मोटे भएको होइन त्यो ठिकै हो, तर अलिक लिनरलाई चाहिँ अझै टाइम लाग्छ
फिल भएको थियो। र अझै नेल थिएन मेरो क्यालोरिज इन्टेकमा त नपुग्ने रहेछ थाहा भयो।
गर्नु। उसले त लाइक मेन्टेन गर्नु त्यही लोवर साइडमा पुग्ने, लोवर साइडमा बस्ने जहिले पनि, अनि अझै धेरै खानु मिल्छ नि त खासमा त पर्फर्मेन्स हेल्प गर्नु, तर यिनीहरू नेचुरली लिन्छ अनि यिनीहरूलाई त्यो न्युट्रिसनको लेसर भ्यालु छ।
क्यालोरिजमा त पुऱ्याउँथेँ मैले, जसरी पुऱ्याएँ।
त्यो अब एथलिट हेरी हेरी पनि हुन्छ कि कोही अब नेचुरली लिन हुन्छ भने त्यसमै स्ट्रङ हुन्छ। अब वेट क्लास पनि डिसाइड गर्दाखेरि त्यसरी त हो नि, लाइक को अब
आयुषले त यस्तो कम खान्छ, लाइक यस्तो कम खान्छ, अहिले त खान थालेछ।
अहिले पनि
अहिले अलि खान्छ, अहिले त अलि मोटाएछ।
मलाई भन्दै त दाइ अब चाहिँ क्लिनअप गर्नुपर्ने छ जिउ भन्दै थियो मलाई अस्ति। अहिले डायटहरू
उसले त्यस्तो कम खाने क्या, लाइक बिहान अब अलिकति भात र अनि के अरे दाल चावल खाएर आउने क्या, लाइक प्रोटिन चाहिँ
दाल चामल खाएर वर्कआउट गरेपछि प्रोटिन खान्छ नि, घर गएर भात खाएर सुत्छ। कहिले काहीँ त मासु
मासु खाँदैन कहिले काहीँ। मैले भने
बाहिर नै खानु
बाहिर गयो भने खाइदिन्छ।
स्कुप प्रोटिन खान्छ,
अनि
प्रोटिन मात्रै त कहाँ त्यसो त पुग्दै पुग्दैन।
मैले भने मैले तिमी जस्तो खायो भने त मैले लाइक फाइभ
भोलि म जत्रो हुन्छ।
लाइक कस्तो अबको लाइक म त सकै भयो भने उसलाई अलमोस्ट लाइक ओजस र आयुषले सँगै स्टार्ट गरे हो न्युट्रिसन, एकै दिन स्टार्ट गरे यिनीहरूले लाइक राम्ररी खानु। तर ओजसले चाहिँ धेरै नै खान्छ, लाइक एकदम carb heavy, like 460 500 gram carb चाहिँ खाइराख्ने, प्रोटिन नि फ्याट नि कम, फाइबर फ्रुट त अब अहिलेसम्म पनि खान्छ।
फ्याट चाहिँ बढायो, फाइबर चाहिँ अझै हो मिलाउनु पर्छ।
अनि के अरे फ्याट पनि पुऱ्याउनु नसक्ने भने लाइक 80 ग्राम पनि नसक्ने,
फ्याटै पुऱ्याउन नसक्ने मैले।
मेरो पनि फ्याट लो खाले डाइट हुन्छ जेनरली, टाइसनलाई पनि थाहा छ नि त।
80 ग्राम त खान्छ होला, 80-90
80 त पुग्छ, 80 85 जति खान्छु।
ब्रोको त। अनि लाइक
त्यसपछि गर्दै गएपछि अलिअलि डिस्ट्रिब्युट
तर फ्याट सबसे इजी हो नि त डायटमा एड गर्नु कि होइन सर, एक चम्चा।
खासमा चाहिँ टेस्ट भयो, एक चम्चाले कति धेरै भइहाल्छ। आमन्डहरू यताउति वालनट्सहरू खायो, एकैछिन
खानाबाट स्टार्ट गर्नुपर्ने रहेछ,
प्लान आउट चाहिँ गर्नु पऱ्यो, डेको स्ट्रक्चर चाहिँ प्लान गर्नु पऱ्यो, लाइक यति खायो भने चाहिँ पुग्छ होला भन्ने चाहिँ थाहा हुनु पऱ्यो।
खानाबाटै।
खायो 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 अनि नेचुरल इटिङ हेबिटमा खायो भने त मैले मोर प्रोटिन खान्छ, उसले मोर कार्ब्स खान्छ, त्यस्तै हुने रहेछ। तर अब
नेचुरल इटिङ हेबिट चाहिँ अब भन्नाले त्यो ल्याउनलाई चाहिँ अब एकदम ब्याड डायट छ लाइक हुन्छ। अब आइसलाई चाहिँ त्यो स्ट्रक्चरमा चाहिँ ल्याउनु पर्यो, क्यालोरिज काउन्ट नगरेर चाहिँ लाइक 4 मिल्स खानु पर्यो ब्रो होइन। फर्स्ट मिलमा क्यालोरी काउन्ट नगर तर खा।
ए फोर मिलदेखि लिएर प्रोटिन फ्याट कार्ब सबै गर्नु थालेछ अहिले चाहिँ आयुषले पनि। तर उसको त अब यस्तो बलियो यस्तो खतरा जिउ, तर लाइक कसले कम खाएर चाहिँ लाइक लिन चाहिँ उयो बस्नु सक्यो, तर अझै खायो भने त डेन्जरै हुने खालके छ। अब भइरहेछ नि अहिले यो ब्लग त कस्तो राम्रो गरेन आयुषले
त्यही हेरिरहेको थिएँ मैले भन्दै
40 RP9 होइन जेलमा,
थिएँ।
त्यो त लाइक इन्टेन्सिभ अब बिस्तारै अब सबलाई गराउनु, तर आफैबाट स्टार्ट गर्नु त हामीहरूबाटै स्टार्ट हुँदै गएपछि सबले गर्दै गर्दा हामीले 2 घन्टा हान्नु थाल्यो क्या यार पडकास्टमा।
सकेन मैले।
छैन
कति भयो
1.5 भयो होला, किनकि 1
यहाँ टाइम देखाउनु पहिला आजकल त टाइम नै देखाउँदैन रहेछ।
11 90 मिनट्स जस्तो होला टाइसन I think, किनकि we started around 11।
12:30 भइरहेको।
अब यस्तो यस्तै गर्नु पर्यो। लास्ट क्लोजिङ थट के छ दाइ? के अपकमिङ इन्ट्रेस्टिङ के छ भने भनिदिउँ अनि क्लोजिङ थट।
समर स्ल्याम आउँदैछ, समर स्ल्याम।
समर स्ल्याम आउँदैछ, बाफ्रे, समर स्ल्याम। मोहित दाइ पनि
योपालि त म पनि हुन्छु है, योपालि चाहिँ।
योपालिको हेड जज हुन्छ मोहित दाइ।
आम्बो, अनाउन्स।
अनाउन्स ल सबजना।
लास्टसम्म बस्नु पर्यो अब यो सुन्नलाई चाहिँ।
कसले थाहा पाउँछ सबसे पहिला कमेन्टमा लेख पाइदिउँ।
कमेन्टमा लेख्यो भने सबले थाहा हुन्छ।
ए नलेख नलेख, अर्को कोड लेख, ह्यासट्याग समर स्ल्याम लेख नि त ल।
नलेख नलेख।
त्यो भने चाहिँ म हेड जज
थाहा हुन्छ।
ल है त, ह्यासट्याग समर स्ल्याम, ह्यासट्याग
कस्तो हुँदैछ त प्रेप केटा हो समर स्ल्यामको? 6 weeks out.
हुँदैछ। अब खासै त्यस्तो प्रेप गरिहाल्नु पर्ने त केही छैन in terms of the meet त, किनभने गर्नु सकिहाल्छ, आइहाल्छ, लास्ट मिनट नै हो सबै गर्ने। मेन चाहिँ अब हामीले अहिले स्पोन्सरसिपहरूमै फोकस गरिरहेको नि त। सो स्पोन्सर्सहरूलाई नै हामी फलोअप गराएको गरेछ। अब त्यति धेरै पाइरहेको छैन, पाउनु खोजिरहेछौँ। त्यसमा नि
मैले त भनिसकेँ हाम्रोबाट त स्पोन्सर छ भनेर।
ए प्रोल फ्र ग्रिट एन्ड ग्लोरीबाट
यो पनि अनाउन्समेन्टै भयो ल यसमै ल।
प्रोल ग्लोरी पनि आइहाल्छ। अनि त्यही स्पोन्सरसिपहरूमा नै फोकस गर्नु खोजिरह हो। भेन्यू सेन्यू यताउतिमै हामी बिजी भइरहेको छ लास्ट फ्यु डेज भनौँ न। अब त्यही नै हो। अरू
भेन्यू चाहिँ कता हो? मलाई चाहिँ थाहा भएन भेन्यू चाहिँ कहाँ हो।
सो भेन्यू आउँछ, आउँछ, त्यो आउँछ, अनाउन्समेन्ट आउँछ।
आउँछ आउँछ।
ए ठिक छ त।
चढाएको त्यसमा हामी गरेर जे होस् राम्रै ठाउँमा हुन्छ जे भए पनि। जिममा चाहिँ हामी नगर्ने नै सोच because के भन्छ, हामी लास्ट इयर लाइक वाइल्डै भएको थियो जिम, त्यो फेरि लाइक त्यो सर्कल लुपमा फेरि जानु मन छैन।
1 इयर बुढो हुन्छ एकै दिनमा। तपाईँको भएन।
हाम्रो यसै बुढो छ, केही हुँदैन, डजन्ट म्याटर।
त्यही त।
हामीले चाहिँ लक्कीली के गर्यो भन्दा हामीले चाहिँ इन्टिरियर्स गर्ने प्लान थियो पहिला चाहिँ टाइसनले भनेको यत्तिकै स्टार्ट गर्यो नि त गर्ने प्लानमा, अनि ठ्याक्क हाम्रो ल्यान्डलर्डले भन्यो you have to move places, यहाँ चाहिँ यस्तै छ। सो अलिकति इस्यु भइरहेको थियो ल्यान्डलर्डसित। सो अनि त्यसपछि चाहिँ we thought not of investing in that place, rather invest in the, हामीले पनि अब न्यू ठाउँ हेरिरहेको छ, टाइसनलाई थाहा छ। So we are coming a bit lot bigger than this edition of our House of Grit. So यो चाहिँ एउटा राम्रै ठाउँमा हेरिरहेको छौँ हामीले पनि।
अनि चाहिँ मिट त्यहाँ गएर नै बुढो हुन्छ, जिमै बुढो हुन्छ।
होइन, अहिले चाहिँ लक्कीली चाहिँ हामीलाई पनि लोकेसन चाहिँ त्यही नजिकै पाउला जस्तो छ। So it's a good space हामीले सोचेको। इन अ वे जिममा चाहिँ पर्दैन, तर जिमको नजिक पनि लोकेसन हामीले पाइहाल्छ, त्यही छ।
सो ल,
जिममा चाहिँ टाइसनले भनेपछि हाम्रो त सानो स्केलमा हुन्छ, we don't have like that much. अस्ति 40-45 एथलिट्स थियो, it was manage over 2 days. So त्यो त्यस्तो डिस्ट्रक्सन पनि भएन, लास्टमा चाहिँ भयो त्यो डिस्ट्रक्सन लास्ट।
तर इन्डियामा र नेपालमा डिफरेन्स छ because इन्डियामा चाहिँ लाइक ए फोहोर नगर भन्यो भने गर्दैन नि त।
त्यो रोहितले कराएको याद छ?
लाइक इन्डियामा चाहिँ लाइक अब त्यस्तो चल्छ, नेपालमा त्यस्तो हुँदैन नि त। फेरि नेपालमा चाहिँ अब मिट हो गर्नुपर्छ। अनि I mean like we don't mind it, we don't mind it at all. तर अब हामीलाई as gym owners त लाइक वाइल्डै हुने, तर अब एज एन एथलिट त हामीले पनि त्यस्तै हो गर्ने।
गरे हो। तर मलाई पनि त्यस्तै भयो, बल्ल याद आयो, त्यो डेली प्लेटफर्म थियो नि पछाडि, I think Tyson knows, त्यहाँ भित्र पानी गयो कि कसरी थाहा छैन, कसले त्यो रेड बुल झारेर त्यहाँ भित्र पानी गयो, हामी सक्यो लाइक कहिले त्यस्तो सोचेको थिएन कि त्यस्तो हुँदो रहेछ। लाइक we can't expect, अब भन्न पनि सकिँदैन।
एज जिम ओनर्स र एज एथलिट्स डिफ्रेन्ट हुन्छ। सो एज जिम ओनर्स चाहिँ we don't want to do it at the gym, तर as athletes we were fine, like chalk लगाऊ, बेबी पाउडर लगाऊ, that's the fun of it. तर अब इन्डियामा चाहिँ नलगाऊ भने नलगाउने पनि हुन्छ, नेपालमा चाहिँ अब त्यस्तो भनिहाल्ने चलन पनि छैन यहाँनिर, हुँदैन। तर अब कल्चरल
ओपन स्पेसमा भयो भने झन् बेटर पनि भयो, लाइक जिमभित्र चाहिँ अब
जहाँनिर इभेन्टै भइराख्ने ठाउँमा त प्रब्लमै भएन, एभ्रिडे फोहोर, एभ्रिडे सफा गर्ने टिमै जिम मुभ आउट गर्नु पऱ्यो, यति धेरै मसिन छ अहिले त झन् जिमभरि।
प्रब्लमै भएन, एभ्रिडे सफा गर्ने।
सो
अहिले चाहिँ या it's not feasible पनि
एकदम एफर्टै धेरै लाग्छ, फेरि नेक्स्ट डे जिम खोल्नुपर्छ। ल ठिक छ, त्यही नै हो ल big announcement for Summer Slam. अनि तपाईँको साइड रेफ्रीहरू पनि म खोज्दैछु, एकजनाको लक भइसक्यो, अब एकजना बाँकी छ। साइड रेफ्री चाहिँ त्यही दिन आएर थाहा पाउँछ सबजनाले।
साइड रेफ्री चाहिँ।
Okay guys, then thank you for watching Uptrend Podcast. I I think मोहित दाईसँग क्याचअप गर्नु रमाइलो भयो। मोहित दाई त आइ नै बस्छ होला, लाइक हाम्रो गो टु गेस्ट हुन्छ। अब रजत भाइ आयो भने पनि मोहित दाई को होस्ट भइहाल्छ।
आउनै पऱ्यो।
हिन्दी नेपाली सबै बुझ्ने पनि पऱ्यो नि त, बुझ्नु त।
I think रजत आयो भने त इन पर्सन पनि गर्न सकिन्छ।
इन पर्सन नै गर्न सकिन्छ, त्यस द्याट सबै भइ नै हालिन्छ। So yeah, thank you guys for watching this episode. हो जस्तो नबोले नि जे होस् भाइबको लागि चाहिँ थियो आज। अनि त्यही हो, we'll see you after 2 weeks then. Until next time, be strong.